गजाननं भूतगणातिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। देवकी नन्दनं कृष्णं जगदानन्दकारकं भुक्तिमुक्तिप्रदं वन्दे माधवं भक्तवत्सलम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागं नारायणः प्रियमनङ्गमदापहारं वाराणसीपुरपतिं भज विश्वनाथम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्करा। दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय।
चोर। श्री राधा मेरी स्वामिनी, म राधाजुको दास, जन्म जन्म मलाई दिनुहोस् श्री चरणको वास, श्री चरणको वास। परम मंगलमय भगवान सच्चिदानंद रूपा परब्रह्म परमात्मा अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवत्सल दीनबन्धु जगतपति सृष्टिका पालनकर्ता संहारकर्ता सृष्टिकर्ता नित्य निकुञ्ज विहारी विहारिणी युगल सरकार श्री राधा माधवमा कोटि वन्दन। सद्गुरुदेव महाराजलाई कोटि कोटि प्रणाम वन्दन। आमन्त्रित देवी देवता, इष्ट देवता, वास्तु देवता, पितृदेवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका श्रीचरणमा कोटि वन्दन। वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण सबैमा प्रणाम वन्दन। कार्यक्रम आयोजक परिवार, कर्ता परिवार, सम्पूर्ण कलाकारगण, मञ्च आसीन विशिष्ट अतिथिगण सबैमा प्रणाम वन्दन। विभिन्न सामाजिक सञ्जालबाट कथालाई श्रवण गरेर हेरेर बस्नुहुने कथाप्रेमी भगवानका भक्तहरू र नेपाल आमाको पावन पवित्र धरा भगवान पशुपतिनाथको क्षेत्र काठमाडौँ जिल्लाको टोखा स्थित एसिया पेसिफिक स्कुलको प्राङ्गणमा बाल संरक्षण धरोहर परिवार नेपालले आयोजना गरेको श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञको आज छैठौँ दिनको दिवाकालीन सत्रमा भगवानको कथाको रसमय गङ्गामा अवगाहन गर्न पाल्नुहुने सम्पूर्ण कथाप्रेमी भागवत भक्तजनहरू, हजुरहरूका हृदयमा बस्नुहुने भगवानलाई कोटि कोटि दण्डवत नमन गर्दै यस मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबलाई अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। भगवानको कथाको आनन्द रस गङ्गा बग्दा बग्दै आज हामी छैठौँ दिनमा आएछौँ। भोलि कथाको विश्रामको समय आइसकेछ। कथालाई हामी समापन गर्न सक्दैनौँ। हाम्रो यो तुच्छ बुद्धि, छोटो जिब्रो, यति सानो समय, यति थोरै समयमा भगवानको अथाह सागर रूपी समुद्र जो कथा छ, हरि अनन्त हरि कथा अनन्ता, त्यो सानो मुखले वर्णन गर्न सम्भवै छैन। त्यो पनि 7 दिनमा 7000 वर्ष गाए पनि भागवतजीको गायन समापन हुँदैन, केवल विश्राम हुन सक्छ। यसकारण भोलि हाम्रो विश्राम दिवसमा हामी प्रवेश गर्छौँ। जो 7 दिन सप्ताह 7 दिनमै गर्ने जो विधिलाई विश्राम गराउँछौँ। आज छैठौँ दिनमा छौँ। आजको विशेष दिनको बसाइ छ। आज बीचमा हामी सबै केही क्षण योग पनि गर्छौँ। आजको विशेष कार्यक्रम पनि रहेको छ र त्योभन्दा अगाडि थोरै कथाको रसास्वादन गर्छौँ, थोरै भगवानको नाम कीर्तन गाउँ, त्यसपछि कथामा प्रवेश गरौँ। श्री हरि भगवानको
जय
भागवत महापुराणको
जय हो।
जय। राधा माधव जय कुञ्ज बिहारी
जय राधा माधव जय कुञ्ज बिहारी।
जय राधा माधव जय कुञ्ज बिहारी।
जय जय कुञ्ज बिहारी।
जय गोपी जन वल्लभ जय गिरिवरधारी।
जय गोपी जन बल्लभ जय गिरिवरधारी।
जय राधा माधव जय कुञ्ज बिहारी।
जय राधा माधव जय कुञ्ज बिहारी।
जय गोपी जन वल्लभ जय गिरिवरधारी।
जय गोपी जन बल्लभ जय गिरिवरधारी।
सबैले गाउनु होला है, सबैले गाउनु होला, सबैले प्रेम भावको साथमा। जय गोपी जन वल्लभ जय गिरिवरधारी।
जय गोपी जन बल्लभ जय गिरिवरधारी।
जय राधा माधव जय कुञ्ज बिहारी।
जय राधा माधव जय कुञ्ज बिहारी।
जय गोपी जन वल्लभ जय गिरिवरधारी।
जय गोपी जन बल्लभ जय गिरिवरधारी।
जय राधा माधव भगवान को
जय हो।
कर्म गर्नुहोस्, हात गोडा शरीर सब प्राप्त छ, अनि मुखले चाहिँ भगवान नाम जाप गर्नुहोस् है। मेरो निवेदन यही एउटा छ। अनि कर्म पनि सत्कर्म गर्नुहोस्। हजुरलाई यो कुकर्म हो, यो सत्कर्म हो, सबलाई थाहा छ। हजुरहरू सब ज्ञानी हुनुहुन्छ। यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो गलत हो, यो सही हो, सबलाई थाहा छ। भनिरहनु पर्दैन, कोही दिशा निर्देश गर्ने व्यक्ति पनि चाहिँदैन। यो गलत सही सबलाई थाहा छ। एउटा कुकुरले पनि रोटी चोरेर खायो भने दौडेर पर 1 किलोमिटर पर गएर खान्छ, तर मालिकले दिनु भने त्यहीँ बसेर खान्छ। उसलाई पनि थाहा छ कि यो सही कर्मबाट मिलेको छ, यो गलत कर्मबाट। र जीवलाई पनि थाहा छ भने मान्छेलाई त त्योभन्दा अधिक थाहा छ। मान्छे चेतनशील प्राणी, उत्कृष्ट प्राणी, तर थाहा पाएर पनि जान्दा जान्दै पनि मान्छे गलत गर्छ र कर्मले छोड्नेवाला छैन, कतै छोड्दैन हजुरलाई, निश्चित रूपमा छोड्दैन। यसकारण कर्म सत्कर्म गर्नुहोस् अनि मुखले भगवान नाम जाप गरिरहनुहोला। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम। पुरा भागवतजीको अन्तमा श्री व्यासजी महाराज सम्झाउनुहुन्छ, तिमी कलियुगबाट, कलिकालबाट बच्न एउटा उपाय अपनाऊ है, भगवान नाम चाहिँ ल्याऊ, नबिर्स है, भगवान नाम चाहिँ जाप गर है भन्नुहुन्छ। त्यही भएर भगवान नाम नछोड्नु होला, जाप गरिरहनुहोस्, अन्य कर्म गर्दै गर्नुहोस्, शरीर मिलेको छ। आउनुहोस् अब कथामा विलम्ब नगरी प्रवेश गर्छौँ। हामीले पूर्व प्रसङ्गमा भगवानको प्रकट उत्सवलाई आनन्द लियौँ। यहाँ कथामा बडो सुन्दर दिव्य रूपमा भगवानको आगमन भयो। भगवानको जन्म कारागारमा भयो। यमुना पार गरेर वसुदेवजीले गएर नन्द महलमा छोडिदिनु भयो। नन्द महलमा भएकी सानी बालिकालाई लिएर आउनुभयो। कारागारमा प्रवेश गर्न साथ जोड जोडसँग बालिका रुन लागिन्। कंस दौडिएर आए, आठौँ सन्तान मेरो काल हो, यसलाई त मार्छु भनेर पत्थरमा बजार्न लाग्दा हेर्छन् त यी त सानी बालिका छिन्। फेरि मनमा लाग्यो कि एउटी बालिकाले के गर्न सक्छ र। फेरि मनमा लाग्यो होइन होइन, यो त आठौँ सन्तान हो, यो त मेरो काल हो, यसलाई त मैले मार्नै पर्छ। कंसले हातमा ती सानी बालिका लिएर पत्थरमा बजार्छु भनेर उचाल्न खोज्दा अचानक हातबाट फुत्किएर ती सानी बालिका अष्टभुजधारी परम्बा भगवतीको स्वरूपमा प्रकट हुनुभयो। बोल्नुहोस् जगत जननी आमा की। परम्बा भगवतीले के भन्नुहुन्छ, अरे कंस तैँले मलाई के मार्छस् र, तँलाई मार्नेवाला त गोकुलमा छ। यति भनेर अन्तर्ध्यान भइदिनु भयो। अब कंसलाई चिन्ता भयो, किन पहिले आकाशवाणीले भन्थ्यो कि देवकी वसुदेवको आठौँ गर्भ तेरो काल हो, आज आठौँ गर्भले भन्दैछ तँलाई मार्नेवाला गोकुलमा छ, कसको कुरा विश्वास गर्ने? अब कसरी चिन्ने कि मेरो काल कस्तो छ, अनुहार कस्तो छ, स्वरूप कत्रो छ, कसरी थाहा पाउने? बडो चिन्तित भएर बसेको थियो। त्यही बेला एउटी बनाएकी बहिनी, बकासुर नाम गरेकी दैत्यकी बहिनी, जसको नाम थियो पूतना, उसलाई कंसले पनि बहिनी बनाएको थियो। पूतना आइपुग्छिन्। त पूतना जो आएर कंस महाराज समक्ष हजुरको समस्याको समाधान गर्न सक्ने म एकजना छु भनेर आफूलाई दर्शाउन चाहन्छन्। पूतनापि नयति सह पूतना, जसको आफ्नो पनि पुत्र छैनन् र दोस्रोको पुत्र पनि देख्न साथ मारिहाल्ने यस्तो स्वभाव छ अरे पूतनाको। अब पूतना आएर भन्छन् कि चिन्ता नगर्नुहोस्, म छँदैछु हजुरको लागि, जसरी भए पनि म हजुरको त्यो काललाई मार्नेछु। यता एक दिन दुई दिन गर्दा गर्दै 6 दिन आइपुगेछ। नन्द महलमा भारी उत्सव चलेको थियो, सब नाच्दै थिए गाउँदै थिए। अचानक छैठौँ दिनको दिन नन्द बाबालाई याद आयो कि मैले त कंसको कर तिरेको छैन, कर तिर्न जान्छु, मेरो लालाको ख्याल राख्नु भनेर सबै सबैलाई यसो जिम्मा लगाउनु भयो पुत्र, र आफू चाहिँ केही सखाहरूको साथमा निस्किनुहुन्छ।
र मथुरातर्फ प्रस्थान गर्नुहुन्छ, कर तिर्नुहुन्छ र वसुदेवजीलाई भेट्न जानुहुन्छ। यता कंसले वसुदेव र देवकीलाई कारागारबाट मुक्त त गर्यो, तर नजरबन्दमा राख्यो। कहाँ जान्छन्, के खान्छन्, सबको खबर दिनेवाला वरिपरि घुमिरहेका छन्। तब त्यही बेला भेट्न जानुभयो नन्द बाबा वसुदेवजीलाई। गएर वसुदेवजीलाई के भन्नुहुन्छ? अहो ते देवकी पुत्रा कंसेन बहवो हता एका वशिष्ठ विरजा कन्या सापि दिवं गता। मैले कस्तो खबर सुने हे वसुदेव, तिम्रा 6वटा पुत्रलाई कंसले पत्थरमा बजारेर मार्यो रे। 6 सन्तान मारेपछि सातौं सन्तान गर्भमै खेर गयो रे। आठौं सन्तानको रूपमा एउटी बालिका जन्मेकी थिइन् रे, एका वशिष्ठ वरजा, एउटी बालिका कन्या जन्मेकी थिइन् रे, त्यो पनि आकाशमै अन्तर्ध्यान भएर हराइन रे। कस्तो तिम्रो त भाग्य कस्तो रहेछ मित्र, बल्ल बल्ल एउटा सन्तान भएको पनि गयो, 8 सन्तान जन्माउँदा पनि वरिपरि एक सन्तान पनि छैनन्। अब यता वसुदेवजीलाई चाहिँ चिन्ता के छ, आठौं सन्तानलाई रातारात यमुना पार गरेर उसकै घरमा छोडेर आएको, उनी चाहिँ घुम्दैछन् कहाँ? मथुरामा। त वसुदेवजीले के भन्नुभयो, यो सब कुरा छोडिदिनुहोस्, बरु मैले सुनेको हजुरको घरमा सानो बालकको जन्म भएको छ रे, चाँडोभन्दा चाँडो गएर त्यो बालकको रक्षा गर्नुहोस्, किनकि कंसलाई लागिसक्यो कि उसको काल गोकुलमा छ रे। अनेक अनेक दैत्यहरूलाई बोलाउँदैछन्, तपाईँ छिटोभन्दा छिटो जानुहोस्, अनिष्ट हुनेवाला छ भनेर खबर गर्नुभयो। यता वसुदेवजी दौडिँदै हुनुहुन्थ्यो, उता पुतना सुन्दर लक्ष्मी जस्तो स्वरूप बनाएर स्तनमा विष राखेर सिधा भगवानको घरमा पुगिन्। खुब नाच्दै थिए, गाउँदै थिए, सब सखा सखी आनन्द लिँदै थिए। त्यही बेलामा गएर यशोदा मातालाई गएर भन्छन्, दिदी हजुरको घरमा त सुन्दर लालाको जन्म भएको छ रे, त्यो सानो बालकको अनुहार हेर्न आएको म, मलाई दर्शन गराइदिनुहोस्। तब यशोदा माता भन्नुहुन्छ, भर्खर मात्र भित्र सुताएर आएको छु, गएर हेर्नुहोस् भन्नुभयो। पुतना सिधा कक्षमा प्रवेश गरिन्, भगवानले नेत्र बन्द गर्नुभयो, आँखा बन्द गर्नुभयो। किन? आज म अवतार लिएको मात्र 6 दिन हुँदैछ र यो 6 दिनको दिन मात्र कति दिन हुँदैछ रे? 6 दिन। अवतार लिएको मात्र 6 दिन हुँदैछ। त यो 6 दिनको दिन मलाई देख्न आउने, मलाई स्पर्श गर्न आउने, मलाई छुन आउन पाउने यत्रो ठुलो सौभाग्य यसको, यसले त पक्कै पनि पूर्वजन्ममा केही राम्रो काम गरेको हुनुपर्छ, होइन भने त दैत्यको भेषमा आएको छ, दैत्यको कुलमा आएको छ, यस्तै डरलाग्दी भयङ्कर मार्छु भनेर भगवानलाई त्यो पनि स्तनमा विष भरेर लिएर आउँदैछिन्। अनि के भन्दैछिन् कि म स्तनपान गराएर मार्छु भनेर आउने, अनि भगवान मात्र कति दिनको हुनुहुन्छ रे? 6 दिन। तब यहाँ आज पुतनाभित्र प्रवेश गरिन्, भगवानले नेत्र बन्द गर्नुभयो। किन भनेको छ भने यहाँ सन्त महापुरुषले धेरै सुन्दर वर्णन गर्नुभएको छ। भगवानको नेत्र एउटा सूर्य एक चन्द्रमा, र सूर्य चन्द्रमाको अगाडि दैत्य अज्ञानता टिक्न सक्दैन। ज्ञान र वैराग्य पनि भनिएको छ। जो ज्ञान वैराग्यको अगाडि पुतना जो दैत्य छिन् उनको दृष्टि त्यहाँ पर्दैन, नेत्र बन्द गर्नुभयो। र अर्को कारण पनि बताउनुहुन्छ कि पूर्वजन्ममा यिनी को थिइन्। जब भगवानले वामन रूप धारण गरेर जानुभएछ त्यति बेला बलि महाराजकी पुत्री मालावती रानी, जसले वामन रूप देख्न साथ उनको मनमा एउटा भाव आयो रे। कस्तो भाव आयो रे कि यस्तो सुन्दर बालकलाई स्तनपान गराउन पाए हुन्थ्यो, मनमा नै त्यो भाव आयो। भगवानले सोच्नुभयो कि तिम्रो यो इच्छा म पुरा गर्छु, तर यो जन्म होइन अर्को जन्ममा। तर जब भगवानले बलि महाराजलाई छल गर्नुभयो 3 पाउ भूमि, त्यतिखेर फेरि मनमा के लाग्यो, यस्तोलाई त विष पो पिलाउनु पर्ने रहेछ, फेरि त्यति बेला त्यो मनमा आउन साथ भगवानले भन्नुभयो, यो इच्छा पनि तिम्रो पुरा गर्छु। जब तेस्रो इच्छा राखिन्, कस्तो तेस्रो इच्छा कि जब बलि महाराजलाई सुतल लोक प्रदान गर्नुभयो र द्वारमा द्वारपाल बन्न पनि भगवान तयार हुनुभयो, तब त्यति बेला एउटा इच्छा राखिन्, यिनको हातबाट मोक्ष गति प्राप्त गर्नुपर्छ। र आज त्यही मोक्ष गतिको लागि भगवानले पूतना बनाएर लिएर आउनु भएको छ। र जसै पुतनाले उठाइन्, भगवानलाई स्तनपान गराउन लागिन्। भगवानले पहिले स्तनपान गर्नुभयो, त्यसपछि विषपान पनि गर्नुभयो, राम भनेर शुभारम्भ गर्नुभयो, भगवान शङ्करजीलाई स्मरण गर्नुभयो। र आज प्राण खिच्दै खिच्दै पुतनाको उद्धार गर्न लाग्नुभयो। पुतना 6 कोस लम्बी चौडी छिन् है। भगवान 6 दिनको मात्रै हुनुहुन्छ, पुतना छिन् 6 कोस लम्बी चौडी। 6 कोस भनेको एक कोसमा 3 किलोमिटर हुन्छ झन्डै, यत्रो विशाल स्वरूप। र भगवानले यसरी पान गर्नुभयो, प्राण पान कि पुतना मथुरातर्फ जान लाग्दा छोड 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 भन्दै भुइँमा बजारिएर मृत्यु हुन पुग्यो। बोल्नुहोस् पुतना मर्दन भगवानको। हरे कृष्ण 6 दिनका थिए। कति दिनको हुनुहुन्थ्यो भगवान? मात्रै 6 दिनको हुनुहुन्थ्यो है। कृष्ण 6 दिनका थिए, ठुली पुतना मारिदिए।
कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। अरे ठुली पुतना मारिदिए।
सबैले हात माथि उठाएर ताली बजाएर आनन्दले।
6 दिनका थिए ठुली पुतना मारिदिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। अरे ठुली पुतना मारिदिए। अरे ठुली पुतना मारिदिए।
जय हो। ल एक मालावती महारानी बलिराजकी छोरी,
मालावती महारानी बलिराजकी छोरी,
दुध पियाई मुक्ति भइन् कृष्णजीलाई छोई। कृष्ण 6 दिनका थिए, ठुली पुतना मारिदिए।
कृष्ण सानै मारिदिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए।
दुई हात माथि गरेर सबैले प्रेम भावको साथमा
कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए।
अरे ठुली पुतना मारिदिए।
कृष्ण कन्हैया लालको सबले दुई हात माथि गरेर प्रेम भावको साथमा हरि बोल।
जय हो। अलि जोर जोरले ताली बजाएर 1 2 3 4। अब दायाँ बायाँ हात यसरी। जय हो। उफ्रिएर मजाले एक एक फिट उफ्रिनु पर्यो।
हरे कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए।
सबैले। कृष्ण सानै थिए ठुली पुतना मारिदिए।
बाल मुकुन्द भगवान
जय हो।
हरे कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। अरे ठुली पुतना मारिदिए। अरे ठुली पुतना मारिदिए।
पुतना मर्दन भगवानको
जय हो।
प्रथम विश्व आरोग्य दिवसको आजको आनन्दको श्रीमद् भागवत महापुराणको
जय हो। जय हो।
जय हो।
भगवान शंकरले 60,000 वर्ष ध्यान गर्नुभयो। यो शिव महापुराणमा बडो सुन्दर छ ध्यानको विधि। शिव महापुराण मात्रै होइन, स्कन्द महापुराणमा त एक एक अङ्गबाट कसरी शुभारम्भ गर्ने, कसरी त्यसको पूर्णता हुन्छ, यसको वर्णन छ। त्यसपछि त्रिपिटकमा पनि भगवान गौतम बुद्धले खुब प्रेमसँग यसको वर्णन गर्नुभएको छ। हामीलाई श्वास गिन्ती गरेर यो धरतीमा पठाएको छ, त्योभन्दा एकचोटि पनि तपाईँहरू थप गर्न सक्नुहुन्न। श्री हरि भगवानको कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ति पुरग्राम व्रजादिषु। भगवानलाई मार्छु भनेर गएकी पुतनालाई भगवानले उद्धार गरिसकेपछि पुतनालाई पनि आमाको स्थान दिनुभयो रे। बोल्नुहोस् भक्तवत्सल भगवानको,
जय हो।
कृष्ण कन्हैयालालको। त्यसरी मार्छु भनेर जानेलाई त भगवानले यो स्थान दिनुहुन्छ, अनि प्रेमले भगवानलाई पुकार्नेलाई भगवानले कुन स्थान दिनुहोला? यहाँ अगाडि यसरी पुतनाको उद्धार गरेपछि भगवानले शकटासुर नामको दैत्यको उद्धार गर्नुहुन्छ अगाडि। र एक दिन भगवान स्तनपान गर्दै गर्दा स्तनपान गर्दै हुनुहुन्थ्यो, अचानक भगवानले हाई गर्नुभएछ यशोदा माताको अगाडि। त हाई गर्दा यशोदा मैयाले भगवानको मुखारविन्दभित्र सारा ब्रह्माण्डको दर्शन पाउनुहुन्छ। भन्नुहोस् त राधे राधे। कृष्णचन्द्र भगवानको। जसै यशोदा माताले दर्शन पाउनुभयो ब्रह्माण्डको, आतिएर आँखा बन्द गर्नुभएछ। लौ आज मैले के देखेँ मेरो छोराको मुखभित्र। तर भगवान जताउन चाहनुहुन्थ्यो कि प्रभु हे मैया, हजुरले जुन स्तनपान गराउँदै हुनुहुन्छ यो दुग्धपान केवल मैले मात्रै गर्दै छैन, चराचर जगत, पृथ्वी, जल, वायु, आकाश, अन्तरिक्ष सबले गर्दैछन्, सब तृप्ति लिँदैछन्, खुब प्रेमसँग आनन्दमा छन् भनेर यहाँ बताउँदै हुनुहुन्छ, जताउन चाहनुहुन्छ। तर मैयाले जसो आँखा बन्द गर्नुभयो, फेरि भगवानले योग मायाको प्रतापले पुनः बाललीला प्रारम्भ गर्नुहुन्छ। अचानक भगवानले आफ्नो शरीरको ओजन बढाउनु भयो स्तनपान गर्दा गर्दै। त शरीरको ओजन बढाइसकेपछि अब यशोदा मातालाई लाग्यो कि धेरै बेरदेखि स्तनपान गराउँदैछु, एकछिन भए पनि यहाँ पिँढीमा खेल्न छोडिदिन्छु। जसो खेल्न छोडिदिनु भएको थियो, तृणावर्त नामको दैत्यलाई कंस महाराजले पठाउनु भयो, जाऊ गएर त्यो बालकको अन्त्य गरिदेऊ। अब तृणावर्त जो दैत्य थिए उनी बवण्डर हावाहुरीको माध्यमबाट आज गोकुलतर्फ प्रस्थान गर्छन्। घुम्दै घुम्दै वृक्ष उखाड्दै पत्थर उडाउँदै अत्यन्तै भयङ्कर स्वरूपमा आउँदै थिए। भगवानले सोच्नुभयो कि म त मैयाको काखमा छु, अब बवण्डर आउँदैछ, त्यो बवण्डरले मलाई उडाएर लगोस् तर मैयालाई नलगोस् भनेर भगवानले शरीरको ओजन बढाउनु भएको थियो। त्यही भएर मैयाले पिँढीमा खेल्न छोडेर आफ्नो काममा लाग्नुभयो। त्यही बेलामा बवण्डर आएर भगवानलाई उडाएर लिएर गयो। अब भगवान के सोच्दै हुनुहुन्छ, म भर्खर बामे सर्न पनि जानेको छैन, तर मैले आकाशमा उड्ने अवसर प्राप्त गरेँ भन्दै हुनुहुन्छ। राधे राधे भन्नु न हजुर। त्यसरी तृणावर्तले भगवानलाई उडाएर लगे र आकाशमा उडाउँदै लिएर जाँदै थिए। भगवान माथिबाट हेर्दै हुनुहुन्छ, आहा वृन्दावन कति सुन्दर छ, यो पक्कै ललिताको घर होला, यो विशाखाको घर होला, यो मधुमङ्गलको घर होला, यो श्रीदामाको घर होला, यो वर्षाना धाम होला। सब हेर्दै हुनुहुन्छ माथिबाट भगवान। त त्यही बेलामा जब तृणावर्तले उडाउँदै उडाउँदै मथुरातिर लिएर जान लाग्यो, अब भगवानले सोच्नुभयो यसको उद्धारको बेला भयो। भगवानले उसको गला दबाउनु भयो।
सानो बालक गला दबाउँदा पत्थरको भाँति अनुभूति भयो तृणावर्तलाई। त मैले त सामान्य एउटा बालक उठाएको थिएँ, यो त पत्थर जस्तो छ त। मनमा नै सोचेको मात्र के थियो, भगवान के भन्नुहुन्छ, मेरा भक्तहरूले पत्थरलाई पनि म सम्झेर पूजा गर्छन्, तैँले मलाई साक्षात देख्दा पनि पत्थर जस्तो सम्झिस् भने तँलाई त मैले पत्थरमै बजारेर मार्नुपर्छ। भक्तहरूले शालिग्रामजीमा पनि भगवान देख्नुहुन्छ, पत्थरमा कुदिएको मूर्तिमा पनि भगवान नै देख्नुहुन्छ र हाम्रो सनातन संस्कृतिले पनि कण कणमा भगवान व्याप्त हुनुहुन्छ भनेकै छ र देखाउने प्रयत्न पनि गरेको छ। वृक्षको पनि पूजा गर, वृक्षमा पनि भगवान हुनुहुन्छ भनेर पिपलमा पानी चढाउन लाउनु भएको छ, तुलसीमा जल चढाउन लाउनु भएको छ। जीव जन्तुमा पनि भगवान देख, गौमाताको पूजन, कुकुरको पनि पूजा हुन्छ, नन्दी साँडेको पनि पूजा हुन्छ, अत्यन्तै हेला गरिएको काग कालो भन्नेको पनि पूजा हुन्छ। हजुर, घिस्रिएर हिँड्ने सर्पको पनि नाग मानेर पूजन हुन्छ, नदीको पूजन हुन्छ, आकाशको, चन्द्रमाको, सूर्यको सबको पूजन हुन्छ। यो पृथ्वी मातालाई भूमि, यसको पनि दण्डवत गर्छौँ हामी। पत्थरलाई पनि, शालग्रामलाई पनि हामी पूजा गर्छौँ। कुशको पनि उत्तिकै मान्यता छ। बेलपत्र, रुद्राक्ष, हरेक चिजमा भगवान खोज्ने प्रयास गर्छु। भगवान यहाँ कण कणमा व्याप्त हुनुहुन्छ, त्यो महसुस गराइएको छ। त्यति मात्रै छैन हजुर, जीव जन्तु चराचर जगत त भइगयो, मनुष्यभित्र पनि भगवान नै देख। त्यही भएर आमाको दिन अब पर्सि आउँदैछ, माता तीर्थ औँसी भनेर आमाको सम्मान गर्न सिकाइयो, बुवाको मुख हेर्ने दिन भनेर बाबाको सम्मान गर्न सिकाइयो घरभित्र। तीज आउँछ चेलीबेटीको सम्मान गर्न सिकाइयो, भाइटिका आउँछ दाजुभाइको सम्मान गर्न सिकाइन्छ, नवरात्रि आउँछ छोरीहरूलाई गोडामा ढोगेर आशीर्वाद माग्ने संस्कार छ हाम्रो। यस्तो संस्कार संसारमा अर्को कहीँ पनि भेटिँदैन हजुर। यहाँ आज भगवानले यसरी गला दबाइदिनु भयो कि पत्थरमा बजारेर मृत्यु भयो। मृत्यु भएपछि यता मैया यशोदा मेरो लाला लाला भन्दै दौडी आउनु भएको थियो। भगवान त्यहीँ खेल्दै हुनुहुन्छ, गएर लिएर आउनुभयो। ल्याएर गाईको पुच्छरले सातो बोलाउनु भएछ कि ए नारायण मेरो छोराको सातो नजाओस् है भन्दै। भगवान मुसु मुसु हाँस्नुहुन्छ कि म स्वयं नारायण नै आत्मा छु त, मेरै नाम लिएर मेरै सातो बोलाउँदैछन्। भगवानले यस्ता अनेक अनेक लीलाहरू गर्नुहुन्छ। यसरी तृणावर्त दैत्यको उद्धार गर्नुभयो। अब भगवान 1 वर्षको भएपछि मात्र भगवानको नामाङ्करण संस्कार हुन्छ। गर्ग गुरु आउनुहुन्छ र आएर पहिले रोहिणी माताको पुत्रको नाम राख्नुहुन्छ। अयम हि रोहिणी पुत्रो रम्यन सुहृदो गुणै। यस्तो गुण छ जो अत्यन्तै भद्र छन् तर बलशाली छन्, अत्यन्तै साहसी छन्, थोरै थोरै रिस पनि छ। तब यहाँ नाम गर्ग गुरुले रोहिणी माताका पुत्रको नाम बलराम भनेर राख्नुहुन्छ। बोल्नुहोस् बलरामजी महाराजको। तत्पश्चात फेरि यदुनाम पृथक भात, यहाँ यदुवंशमा जन्मिनु भएको छ भगवान कृष्ण, तर यो कुरा कंसलाई त थाहा छैन कि यिनी वसुदेवका पुत्र हुन्। रातारात वसुदेवजीले पुर्याउनु भएको छ, सबलाई लागेको छ कि यहाँ नन्द बाबाका पुत्र हुन्। त गौशालामा लगेर भगवानको नाम यहाँ गर्ग गुरुले नामाङ्करण गर्नुहुन्छ। तर के भन्नुहुन्छ सुन्नुहोला। इनके नाम अनेक अनुपा मैं नृप कहब। मेरो बुद्धि पनि यति धेरै छैन कि उहाँको नाम म राख्न सकूँ। गर्ग गुरु भन्दै हुनुहुन्छ है। कुनै कुनै कालमा श्वेत वर्णमा, कुनै कुनै कालमा रक्त वर्णमा, अनेक अनेक वर्णमा युग युगमा उहाँको आगमन हुन्छ। तर यो युगमा चाहिँ कृष्ण वर्णमा आगमन भएको कारण उहाँको नाम कृष्ण भनेर राख्नु। कर्षयति इति कृष्ण। कृष्ण भन्दा हाम्रो जस्तो जिब्रो टेढो हुन्छ अलिकति, याद गर्नुभएको छ? त्यस्तै भगवानको स्वरूप चाहिँ कालो कालो साउलो साउलो छ अरे, तर पनि आकर्षित गर्नेवाला, खिच्नेवाला छ अरे। जसरी जिब्रो टेढो छ नि त्यस्तै बल्छीले माछो खिचे जस्तै गरिकन भगवानले चुम्बकले फलाम खिचे जसरीकन त्यो स्वरूपले खिच्छ अरे। त्यति सुन्दर भगवानको सुन्दरता। अनि कृष्ण रङ्ग भनेको कस्तो? कालो रङ्गलाई कृष्ण रङ्ग भनिन्छ, तर कस्तो रङ्गको कालो? जो सूर्य अस्तको समय र चन्द्र उदयको समयमा आकाशमा जो नीलो रङ्गको जो कालो रङ्ग हुन्छ, कालो र नीलो रङ्ग देखिने त्यसलाई भनिन्छ कृष्ण रङ्ग। भगवान त्यो रङ्गको हुनुहुन्थ्यो, कृष्ण नाम राख्नुभयो यहाँ। अब गोपाल सहस्र नाम पनि भगवानकै हो, विष्णु सहस्र नाम पनि भगवानकै हो। यहाँ त हजारौं लाखौं नाम छन् भगवानको, तर एक नाम यस्तो राख्नुभयो कृष्ण। बोल्नुहोस् कृष्णचन्द्र भगवानको।
जय।
यसरी भगवानको नामाङ्करण पश्चात अगाडि भगवान बढ्दै जानुभयो। अब भगवानले सोच्नुभयो कि माखन चोरी लीला गर्न गोपीहरूको इच्छा छ। यो माखन चोरीको कथा भागवतजीमा चाहिँ एकदमै थोरै मात्रै छ, यानि कि छँदै छैन भन्दा पनि हुन्छ। तर यो माखन चोरी लीलाको जो कथा छ यो अनेक शास्त्रमा, श्रीधरी टीकामा उत्तिकै उल्लेख छ, अन्य ग्रन्थमा पनि बडो सुन्दर भावसँग उल्लेख छ। थोरै म वर्णन गर्छु। भगवानको घरमा 9 लाख धेनु थियो रे, एक दुईवटा गाई होइन, 9 लाख। भगवान स्वयं घरमा यशोदा माताले भगवानको लागि माखन निकाल्नलाई अलग्गै गाई, दुध पिउनको लागि अलग्गै गाई, अलग अलग प्रकारले व्यवस्था गरिदिनु भएको थियो। तर गोपीहरूको इच्छा के थियो कि कृष्ण माखन खान भए पनि हाम्रो घरमा आए हुन्थ्यो। तब आज भगवानको मनमा लाग्यो कि गोपीहरूको इच्छा पुरा गरौँ। त एउटा सखा मण्डल तयार गर्नुभयो, विचार गर्नुभयो पहिले त घरमै प्रयास गर्नु पर्यो। घरमा यदि घरमा पास भयो भने मात्रै बाहिर जाने हो। त एक दिन मैया नभएको बेला रसोई घरमा प्रवेश गर्नुभयो। रसोई घर कस्तो थियो? सिसै सिसाको शीश महल, जो भण्डारण गर्ने ठाउँ थियो। त त्यहाँभित्र जहाँ मटका राखेका थिए, ठुला ठुला माखन भरेर राखेको थियो, त्यहाँ प्रवेश गर्नुभएछ भगवान। त्योभन्दा अगाडि भगवानले कहिले दर्पण हेर्नु भएको थिएन, ऐना भित्र प्रवेश गर्नुभएको त जताततै कृष्ण नै कृष्ण। भगवानलाई के लाग्यो कि मभन्दा पहिले त यहाँ चोरै चोर आइसकेछन्, यता पनि चोर, उता पनि चोर, यता पनि चोर। मैयालाई बोलाउनु, मैया आज त माखन चोरले सब माखन चोरेर सकिसके। दौडेर आउनुभयो यशोदा माता, खै कहाँ छ चोर? यहाँ छ। देखाउनु भयो पहिले। यसको के सङ्केत हुन्छ कि अब यसले माखन चोर्नेवाला छ। मैयालाई जताउँदै हुनुहुन्छ है, यो माखन चोर हो। अब मैया हाँस्नुभयो, कृष्ण यो त तिम्रै दर्पण हो, तिम्रै चित्र हो, तिमी नै यो सिसामा देखिँदैछौ। तब भगवान मुस्कुराउनु भयो, ठिक छ, यो पटक त मैले जानकारी गराएँ, अर्को पटक अवश्य माखन लिन्छु। त भगवान जानुभयो, दोस्रो पटक माखन लिनुभयो। जसै मुखमा राख्नु मात्रै भएको थियो, यशोदा माताले बोलाउनु भयो कन्हैया भनेर। अब हजुर भनौँ, मुखभरि माखन छ। त घुटुक्क निलेर हजुर भनेको होइन, यो रसोईमा के गर्छ आज भनेर पसिहाल्नुभयो। हातमा पनि माखन, मुखमा पनि माखन। अब मैयाले सोध्नुभयो यो माखन कसरी हातमा लाग्यो? भगवान भन्नुहुन्छ मैया यो हातमा जो बाजु नन्दन छ नि, यो सूर्यको किरणले एकदम तातो भएर पोल्न थाल्यो। कहाँ डुबाउँ कहाँ डुबाउँ भनेको माखनमा डुबाएको चिसो हुँदो रहेछ। अब हातमा त माखन यस कारणले लाग्यो, मुखमा चाहिँ कसरी लाग्यो? त मैया यहाँदेखि जलन हुँदै हुँदै मुखमा आयो, त्यही भएर मुखमा पनि माखन लगाए। अनेक अनेक बहाना भगवानको। मैयाले त्यो बाल लीलालाई देखेर बडो मुस्कुराउनुहुन्छ। मैयालाई सब थाहा छ, तर पनि मेरो प्यारो लाला बोकेर लिएर आउनुभयो, स्नान गराउनुभयो, खुब सुन्दर श्रृङ्गार गराउनुभयो र श्रृङ्गार गराएर राख्नुहुन्छ। तर भगवान चाहिँ गएर फेरि हिलोमा खेल्नुहुन्छ। फेरि ल्याउनुभयो, फेरि स्नान गर्नुभयो, फेरि श्रृङ्गार गर्नुभयो, फेरि भगवान गएर किचडमा हिलोमा खेल्नुभयो। अब मैयाले गाली गर्नुभएछ, होइन काना त पूर्वजन्ममा सुगुर थिइस् कि के हो? अब भगवान दौडी दौडी गएर बलरामजीलाई के भन्नुहुन्छ, दाउजी मैयाले मलाई चिन्नुभयो कि के हो?
के भएर? पूर्वजन्ममा सुँगुर थिइस् कि के हो भन्नुहुन्छ? म पूर्वजन्ममा वराह अवतारमा आएको होइन र? बिस्तारी बोलो बिस्तारी, हाम्रो लीला सुनाउनु हुँदैन भन्नुहुन्छ। अब स्वयं साक्षात शेष अवतार हुनुहुन्छ बलरामजी, साक्षात भगवान श्री हरिनारायण हुनुहुन्छ प्रभु श्री कृष्ण। यस्तो प्रकारको बाल लीला र प्रत्येक गोपीको घरमा माखन लिएर खाएर अनेक प्रकारको माखन चोर लीला गर्नुहुन्छ र भगवान श्रीधाम वृन्दावन प्रस्थान गरेर वृन्दावनमा गौचरण गर्न निस्किनुहुन्छ। बोल्नुहोस् बालकृष्ण भगवानको। छुट्टी छुट्टी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सो मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सो मेरो मदन गोपाल।
क्या खाए गैया क्या खाए ग्वाल,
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 क्या खायो मेरो मदन गोपाल।
क्या खाए मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल। हरि
छोटो सो मेरो मदन गोपाल।
घाँस खाए गैया दूध पिए ग्वाल,
घाँस खाए गैया दूध पिए ग्वाल,
घाँस खाए गई
मेरो मदन गोपाल।
छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सो मेरो मदन गोपाल।
कृष्ण कन्हैयालालको लाउनु सब कथामा प्रवेश गर्छौँ। अलिकति थोरै यो सुक्खा भयो एकदम आवाज। श्री राधे ओम ओम जय श्री राधे। आउनु सब अगाडि प्रसङ्गमा प्रवेश गरौँ। जय हो जय हो। ओम ओम जय। द्रोणो वसूनां प्रवरो धराया सह भार्यया करिष्यमाणादेशा ब्रह्माणस्तमुवाचः। द्रोण र वसुधा नाम गरेका जो श्राप मिलेर मनुष्य जीवन प्राप्त गरे र आज उनी द्रोण वसुधा यशोदा माता र नन्द बाबाको रूपमा भगवान श्री कृष्णको बाल रूपको आनन्द लुट्न पाएका छन्, जसले ब्रह्माजी समक्ष खुब बिन्ती गरेका थिए।
आफ्नो गल्तीको प्रायश्चित गर्दै माफी मागेर यो पृथ्वी लोकमा हामी जान त जान्छौँ, तर हामी माथि एउटा कृपा गरिदिनुहोस् कि भगवानको बाल लीला हाम्रो घरमा होस् भनेर मागेको कारण कारागारमा जन्मिनु भएको कृष्ण पनि रातारात यमुना पारी नन्द बाबाको घर पुग्नुहुन्छ। र यो सुन्दर बाल लीलाको कथा हामीले श्रवण गर्दैछौँ। र अगाडि एकपटक भगवानले बिहानको समयमा ब्रह्म मुहूर्तमा मैया यशोदा दही मन्थन गर्दै हुनुहुन्थ्यो। भगवान आएर काखमा बस्नुभयो, माखन दिनुहोस् भनेर जिद्दी गर्नुभयो त मैयाले स्तनपान गराउनुहुन्छ। जब स्तनपान गराउँदै हुनुहुन्थ्यो, आगोमा बसालेको दुध उम्लिएर पोखिँदै रहेछ। भगवानले देख्नुभयो त भगवानले मैयालाई सोध्नुभएछ, मैया तिम्रो लागि दुध ठुलो कि पुत्र ठुलो? मैयाले सोच्नुभयो कि दुध पनि काहीँ ठुलो हुन्छ, मेरो लागि त मेरो पुत्र ठुलो, त्यसो भए उम्लेर गइरहोस् भनेर छोडिदिनु भएछ भगवान। एकछिनपछि यशोदा मैयाकी सखी आएर भन्न लागिन्, यशोदा तिमीले आगोमा बसालेको दुध त उम्लेर पोखिँदैछ त। यति मात्र के सुन्नुभएको थियो, यशोदा माताले कृष्ण प्रभुलाई त्यहीँ छोड्नुभयो, लाला तिमी यहाँ बस भनेर दौडेर जानुभएर दुध चलाउन थाल्नु मात्रै भएको थियो। यता भगवानलाई अब मनमा के लाग्यो, अघि भर्खर दुधभन्दा पुत्र ठुलो भन्ने, अहिले चाहिँ दुध ठुलो भयो। अब आज त म मटका फोड्छु भन्दै भएभरका मटका लिँदै बाहिर आँगनमा लाँदै फोड्दै। यति मात्रै होइन, त्यो माखन जो बनेको थियो त्यो माखन लिएर जानुभयो र एक ओखलको छेउमा बसेर माखन पान गर्दै हुनुहुन्थ्यो। यशोदा माता आउनुभएछ, के भयो त आज, के को आवाज आउँदैछ यस्तो भनेर दौडेर हेर्दा त आँगन त क्षीरसागर भएको छ। अब के गर्ने त, आज यसलाई मैले छोड्दिनँ। गोपीहरूले त खुब सिकायत गर्थे, घर घरमा आएर माखन खान्छ, माखन मात्रै खाने होइन हन्डी पनि फोड्छ, खुब सिकायत गर्थे। अब आज त मैले यसलाई थोरै भए पनि दण्ड दिनुपर्छ। हातमा एउटा लट्ठी बोक्नुभयो, तँलाई आज भनेर पछि पछि लाग्नुभयो। भगवान अघि अघि मैया पछि पछि, भगवान अघि अघि मैया पछि पछि। साँझ पर्न लागिसक्यो, भगवान पकडमा आउनु भएन। भगवानलाई दया लागेछ, मैयाको कपाल पनि फुस्किन लागिसक्यो, सबै सिन्दुर लतरपतर भएको छ, पसिना पसिना आउनु भएको छ। अब वृद्ध आमा कति दौडाउँ, बरु होस् ठिक छ, अब छेउमा जान्छु भन्ने विचार गर्नुभएछ। मैयाले भन्नुभयो, लाला अब त घर हिँड। भगवान भन्नुहुन्छ छेउमा आउन त मन छ नि, हातको लट्ठी पहिला फाल्नु पर्यो अनि म छेउमा आउँछु। मैयाले फालेर ल आऊ अब भनेर समाउनु भयो। आज तँलाई घरमा लगेर के गर्छु भन्दै तान्दै ल्याउनु भयो। अब भगवानको आँखाबाट आँसु झऱ्यो। यस्तो स्वरूप, यस्तो रूप जसको एक भ्रू, यो भृगुडी टेढी मात्रै हुँदा सप्त सागर उम्लेर प्रलय आउँछ। आज यस्तो प्रभु यशोदा माताको अगाडि आँखाबाट बराबर आँसु झार्दै हुनुहुन्छ। भगवान रुँदै हुनुहुन्छ आँखाबाट। त्यो आँसु अश्रु देखेर मैयाको मनमा दया भाव लाग्यो कि होइन होइन दण्ड दिन्न। फेरि मनमा लाग्यो होइन थोरै त दिनै पर्छ। लिएर जानुभयो र जुन ओखलमा भगवान बसेर माखन खाँदै हुनुहुन्थ्यो त्यही ओखलमा बाँध्नको लागि डोरी लिएर आउनुभयो। बाँध्नको लागि त तयार हुनुभयो, तर जति जति डोरी लाउनुहुन्छ त्यति त्यति दुई औँला कम हुन्छ। फेरि अर्को डोरी जोड्नुभयो, अब त ठिक हुन्छ भन्नुहुन्छ, फेरि दुई औँला कम हुन्छ। गाँस्ता गाँस्ता भइसक्यो, तर भगवान बाँधिनु भएन। भगवान जताउन चाहनुहुन्छ कि मलाई बाँध्न सक्ने डोरी एउटै मात्र छ, त्यो हो प्रेमको डोरी। अरू डोरीले त म बाँधै बाँधिन्न। क्रोधको डोरी, रिसको डोरी, कहीँ कहीँ यो डोरी काम लाग्दैन। अब भगवानले के सोच्नुभयो कि म स्वयं बाँधिन्छु, सो इच्छा। र भगवानले सो इच्छाले बाँधिनुभयो। जसै ओखलमा बाँधिनुभयो, भगवानको नाम दामोदर भनेर रहन गयो। बोल्नुहोस् दामोदर भगवानको कसैले सोध्यो भगवानको नाम दामोदर कसरी रह्यो भन्यो भने भन्न आउँछ नि होइन?
जय हो।
राधे राधे भन्नु होला। भगवानको नाम यहाँबाट दामोदर भनेर रहन जान्छ।
यता मैया आफ्नो काममा लाग्नुहुन्छ, भगवानले त्यो ओखललाई खिच्दै खिच्दै तान्दै तान्दै लिएर जानुभयो। घर अगाडि दुईवटा यमलार्जुन वृक्षहरू थिए र ती वृक्षहरू नारदजीको श्राप पाएर कुबेरका पुत्र मणिग्रीव नलकुवर, जसले वृक्ष बन्नु परेको थियो र आज त्यही वृक्षबाट मुक्त गराउन भगवानले बीचबाट निस्किनुहुन्छ र दुई वृक्ष जब लड्छन्, दुई पुरुषहरू प्रकट हुन्छन् जसले भगवानको स्तुति गर्छन्। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तो च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवतनूनां। भगवानको स्तुति गरेर आज के भन्दैछन् भगवानसँग हेर्नुहोस् है, यस्तै वरदान माग्नु के भगवानसँग, कस्तो भन्दैछन् हेर्नुहोस् त। हे प्रभु, हाम्रो मति बिग्रेर आज हामीले जो वृक्ष बन्न परेको थियो नारदजीको श्रापद्वारा, आज हामी मुक्त भयौँ। अब मुक्त भएपछि हामी भित्र एउटा चेतना आएको छ, त्यो कृपा हजुरले गरिदिनु पर्यो। के गरिदिने? हाम्रा हातहरू सधैँ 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 दोस्रोको सेवाको लागि समर्पित हुन्, हाम्रा चरणहरू केवल तीर्थयात्राका लागि निस्किरहन्, हाम्रा आँखाहरूले भगवानका भक्तको दर्शन पाउन्, हाम्रा कानहरूले केवल केवल हरिकथा सुनुन्, अनि यो मुखले केवल हरिगुणगान गाइरहोस्। यस्तो प्रकारको कृपा हामीलाई प्राप्त होस्। हेर्नुहोस्, यो मानव चोला जो मिलेको छ नि, बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सदग्रन्थ ही गावा। बडो भाग्यले मिलेको छ यो मानव जीवन। अनि यो मानव जीवनमा पनि जसको मन थोरै पनि हरिकृपा, हरि चरित्रमा, हरि गुणगानमा, भगवानसँग अध्यात्मसँग अलिकति पनि जोडियो भने सम्झिनु हरिकृपा भयो, भाग्यको उदय भयो। यो संसारमा लाखौँ अरबौँ मान्छे छन्, तर सबैलाई हरिकथा जुरेको छैन। हरिकथामा आउन, उपस्थित हुन, सुन्नको लागि हरिकृपा नै चाहिन्छ। र हरिकृपा भएपछि आज यस्तो सौभाग्य हामीलाई मिलेको छ। र प्रभु हामीलाई यस्तो कृपा वर्षाइदिनुहोस् जो हाम्रो दृष्टि, हाम्रो कान, हाम्रो मुख, हाम्रो हात, हाम्रो चरण, हरेक कुरा केवल हजुरको सेवामा समर्पित होस्। तब भगवानले कृपा वर्षाउनुभयो र त्यहाँबाट बिदा गर्नुहुन्छ। यता अगाडि भगवानले गौचरण गर्न जाँदा अनेक दैत्यहरूको अन्त्य गर्नुभयो, अनेक दैत्यहरूको उद्धार गर्नुभयो। वत्सासुर, वकासुर, अघासुर जस्ता दैत्यहरूको उद्धार गरेर ब्रह्माजीलाई मोहबाट, एकपटक ब्रह्माजीलाई पनि मोह भयो, भगवान हो कि होइन भनेर परीक्षा लिनुभयो ब्रह्माजीले। ग्वालबालको जुठो खाएको देखेर भगवानले पनि कहीँ जुठो खान्छन् भनेर परीक्षा लिनुभएको थियो ब्रह्माजीले। तर भगवानले एक वर्षसम्म त्यो परीक्षामा जब देख्नुभयो ब्रह्माजी मोहित भएर आएर माफी माग्नुहुन्छ। यो बडो सुन्दर प्रसङ्ग छ। अहिले कथाको समय अत्यन्तै कम छ, त्यही भएर संक्षेपमा अगाडि बढाउँदैछु। ब्रह्माजीको मोहलाई अन्त्य गर्नुहुन्छ र यता धेनुकासुर जस्तो दैत्यको अन्त्य गरिदिनु भयो। र एकपटक गौचरण गर्दै जाँदा एउटा विशाल सरोवर थियो। त्यो स्थानमा पुगेपछि गाईले जब त्यहाँको पानी पिए सबै गाईको मृत्यु भएछ। यस्तो दृश्य देखेपछि भगवानको आँखाबाट आँसु आयो, राम राम, जुन गौ सेवा गर्न म गोपाल बनेर आएँ, गौको पालन गर्नेवाला गोपाल, बोल्नुहोस् गोपाल भगवानको।
जे
त भगवान गौको सेवा गर्नेवाला हुनुहुन्छ, म गोपाल। तर आज जुन गौ मातालाई मैले यहाँको पानी पिलाए त सबै गौमाताहरूको मृत्यु भयो, के कारणले रहेछ? अन्तर्दृष्टिले हेर्दा त कालिय नाम गरेको नाग बस्दो रहेछ त्यो जलभित्र, र त्यो नागले विष वमन गरेछ, जसको कारण त्यो जल मात्रै विषै विष भएन, जल वरिपरि भएका वृक्षहरूमा जति फल लागेको थियो त्यो सबै विषालु, वरिपरिको घाँस पनि सबै विषालु भएको रहेछ। अब भगवानले कसरी यो कालिय नागलाई यहाँबाट हटाउँ चिन्ता भयो। त विचार गर्नुभयो, ठिक छ, यसको समस्याको समाधान गर्छु। तब एक श्रीदामा नाम गरेका सखा थिए, जसले गेन्द भकुन्डो खेल्दै रहेछन्। भगवानले विचार गर्नुभयो यही मौका हो भनेर त्यो भकुन्डोलाई यसरी लात मार्नुभयो कि पानीमा गएर खस्यो। अब श्रीदामा भन्छन्, यो त मलाई चाहियो, त्यो पानीबाट निकालिदेऊ कृष्ण, जसरी पनि चाहियो। भगवानले विचार गर्नुभयो यही बहानामा आज मैले कालिय नागको उद्धार गर्छु भनेर छलाङ लगाएर सिधा पुग्नुभयो कालिय नागको दरबारमा। र कालिय नागको दरबारमा पुगेपछि कालिय नाग सुतेका रहेछन्। कालिय नागका पत्नीहरू थिए। पत्नीहरूले जब प्रभु श्री कृष्णको छविको दर्शन गरे मोहित भएछन्। आहा, यस्तो सुन्दर बालक आज हाम्रो दरबारमा, अहिले हाम्रो स्वामीले देख्नुभयो भने यो बालकलाई एक गाँसमा सकाउनुहुन्छ, बरु यो बालकलाई यहाँबाट पठाउँ भनेर कालियनागका पत्नीहरूले सल्लाह गरेछन्। अनि भगवानलाई के भन्छन्, अरे लाला तिमी यहाँबाट गइहाल, अहिले एकछिनपछि हाम्रो स्वामी उठ्ने बेला भएको छ, उठ्नुभयो भने त हजुरलाई एक गाँसमा सबै निगल्नुहुन्छ, यसकारण बरु हामीसँग यो 9 लाख हिराको हार छ, मणि नै मणिले सुसज्जित हार छ, यो हार लिएर जाऊ, तिमीलाई उपहार भयो। तर भगवानले विचार गर्नुभयो यो उठ्ने बेला भएको छ भने उठाइ नै दिइहालौँ न त, त्यसो भए। त यस्तो जोडले बोल्नुभयो कि म त तिमीहरूको पतिदेवलाई नै खोज्दै आएको। त्यो आवाज सुनेर कालिय नागको निद्रा टुट्यो। आएर सिधा भगवानलाई फनले बेर्न थाल्यो। अब विचार गर्नुभयो भगवानले यही समय हो यसको, यो परीक्षाको घडी। भगवानले पनि शरीरलाई बढाउँदै जानुभयो, बढाउँदै जानुभयो, जति जति फनले बेर्थ्यो त्यति त्यति बढाउन थाल्नुभयो। अब कालिय नागका नसा नसा टुट्न लागे। यही समयमा भगवानले कालिय नागको शिरमाथि चढेर ताण्डव नृत्य गर्नुहुन्छ। बोल्नुहोस् कृष्ण कन्हैयालालको।
जय।
यति सुन्दर नृत्य गर्नुभयो कि भगवानले, भगवान शङ्कर पनि ताण्डव नृत्य हेर्न आउनुभयो। भोले बाबा हुनुहुन्छ नटराज, बडो सुन्दर नृत्य गर्नुहुन्छ भोलेनाथ। त भगवान स्वयं शङ्करजी पनि हेर्दै हुनुहुन्छ, अरे भगवान यति सुन्दर नृत्य गर्नुहुन्छ, सोह्र कलाले युक्त हुनुहुन्छ प्रभु श्री कृष्ण। यहाँ त आज भगवान स्वयं नृत्य गर्दै हुनुहुन्छ। देवताहरूले पुष्पवृष्टि गर्छन्। तब कालियनागका पत्नीहरूले प्रार्थना गर्छन्, अब एकछिन नृत्य गर्नु भने हाम्रो स्वामीको अन्त्य हुन्छ। के गर्ने? प्रार्थना गर्ने, हे प्रभु हजुरको गुणगान श्री बलरामजी महाराजबाट हामीले जो शेष नाग शेष राज हुनुहुन्छ उहाँको मुखारबिन्दबाट हजुरको प्रशंसा खुब सुनेका छौँ, हजुरको खुब गुणगान कथा सुनेका छौँ। त्यो कथा सुनेको फल नै सही हामीलाई हाम्रो स्वामीको प्राण दान गरिदिनुहोस् भनेपछि भगवानले भन्नुभयो यसले यो ठाउँ छोडेर जानुपर्छ, यसले यहाँ किन विष वमन गर्यो? तब कालिय नागले यस्तो प्रश्न गरे कि भगवानले उत्तर दिन सक्नु भएन। यस्तो हेर्नुहोस् है, भगवानको नि तीनचोटि बोल्ती बन्द भएको छ अरे। कहिलेकाहीँ भक्तले पनि भगवानलाई बोली बन्द गराइदिन्छन्, राधे राधे भन्दैन। त कालिय नागले कस्तो प्रश्न गरे? पहिलो नम्बरको प्रश्न, यो नाग प्रजाति बनायो कसले? भगवानले भन्नुभयो मैले। नागको कण्ठमा दाँतमा जो विष हुन्छ, यो विष भर्ने काम गर्यो कसले? भगवान भन्नुभयो मैले। नागलाई रिसा बनाएको कसले? भगवान भन्नुभयो मैले। अब मसँग विष छ भने म अमृत ओकल्छु त, जब मसँग विषै मात्रै छ भने त म विषै ओकल्छु।
अब भगवानले सोच्नुभयो एकछिन चुप्प भएर, के गरौँ त यसलाई, त यसलाई म क्षमादान गरेर यो ठाउँबाट स्थानान्तरण गर्छु, तिमी यो ठाउँ छोडेर जाऊ। त्यसो भए हजुरको गरुड जो छ नि त्यसले त मलाई छोड्दै छोड्दैन, नागलाई म कहाँ जाउँ? तब भगवानले भन्नुभयो एक द्वीप छ, रमणक नाम गरेको द्वीप छ, त्यो द्वीपमा चाहिँ मैले गरुडलाई नजाऊ भनेको छु है। अर्थात् गरुडजीलाई एक श्राप पनि छ, त्यो अन्य कथामा आउँछ। त्यो द्वीपमा जाने आदेश छैन उहाँलाई, तिमी त्यहीँ गएर बस भनेर पठाइदिनुहुन्छ र जललाई शुद्ध गराउनुहुन्छ। त्यतिन्जेलसम्म बाहिर निस्केर आउँदा यशोदा माता, नन्द बाबा, ब्रजवासी सब आइसकेछन्। अब भगवानलाई डर लाग्यो, किन वरिपरिका वृक्षहरू सब विषालु छन्, कसैले एउटा फल तोडेर खायो भने पनि मृत्यु हुन्छ। त भगवानले के गर्नुभयो, सबैजनालाई आँखा बन्द गर्न लगाएर स्तुति गर्न लाउँदै हुनुहुन्थ्यो र भगवानले जङ्गलमा आगो लगाइदिनु। त्यही मौकामा सब जलेर भस्म भयो र एक रात त्यहीँ रुकेर दोस्रो दिन सबै सबै ब्रजवासीहरू ब्रजमण्डलमा फिर्ता हुनुहुन्छ। भक्तवत्सल भगवानको अगाडि प्रलम्बासुर नामको दैत्यको उद्धार गर्नुहुन्छ र अगहन मासमा जो गोपीहरू कार्तिक मास जसमा कात्यायनी माताको व्रत राख्थे गोपीहरूले, र गोपीहरूको एउटै इच्छा थियो कात्यायनी माताको पूजन गर्ने र एउटै वरदान माग्ने।
जय।
सब गोपीहरूले एउटै वरदान माग्थे। कस्तो वरदान? कात्यायनी महामाय महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। जुन कन्याको विवाह भएको छैन, यो मन्त्र 6 महिना जाप गर्नुभयो व्रत राखेर पनि विवाह हुन्छ रे। राधे राधे भन्नु, त्यस्तो मन्त्र रहेछ यो, हेर्नु त, राधे राधे। त्यस्तो भावमा हर गोपीहरू भगवानसँग प्रार्थना गर्थे। कस्तो? कात्यायनी मातासँग प्रार्थना गर्थे। कस्तो प्रार्थना? नन्दको जो पुत्र छन् नि ती चाहिँ हामीलाई पति रूपमा प्राप्त होस्। हरेक गोपीको त एउटै इच्छा छ, नन्दको पुत्र हामीलाई पति स्वरूप प्राप्त होस्। तब भगवानले आशीर्वाद दिनुहुन्छ। अगाडि महारासमा इच्छा पुरा गर्छु भन्नुहुन्छ। अगाडि भगवान गौचरणमा निस्किनु भएको थियो। सखाहरूले भोक लाग्यो भनेर जताउँछन् र त्यहाँ नजिकै केही ब्राह्मणहरू यज्ञ गर्दै थिए। सखाहरूलाई पठाउनु भयो। गएर सखाहरूले जानकारी गराए कि नजिकै भगवान कृष्ण आउनु भएको छ गौचरणको लागि, केही भोजन दिनुहोस् भन्दा ब्राह्मणहरूले देखेको नदेखेको गरे। त ब्राह्मण पत्नीहरूले जब सुन्नुहुन्छ, गएर अनेक भोजनहरू तयार गर्नुभयो र ब्राह्मण पत्नी आएर भगवानलाई भोजन गराउनुहुन्छ र सबै ब्राह्मण पत्नीहरू घर फर्किन डराउँछन्, किनकि निस्किने बेलामा ब्राह्मणहरूले के भन्छन्, तिमीहरू भोजन लिएर कृष्णलाई भोजन गराउन त जाँदैछौ तर फर्केर नआउनु भन्नुभएको थियो। भगवान भन्नुहुन्छ अब फर्केर जाऊ। ब्राह्मणहरूले फर्केर नआउनु भन्ने आदेश गर्नुभएको छ। जब प्रभुले सुन्नुभयो तब ब्राह्मण पत्नीलाई भन्नुहुन्छ केही पनि हुँदैन, एकपटक घर फर्केर जाऊ। जब घर फर्केर गए ब्राह्मण पत्नी, ब्राह्मणहरू त ग्लानी पश्चातापमा भरिएर बसेका रहेछन्, हामी चाहिँ किन गएनौँ कृष्ण दर्शनलाई। त्यही भएर भगवानको कृपा भयो भने नि जुन समय चल्दैछ त्यो पनि उल्टो हुन सक्छ, एकदम खराब समय पनि फेरि राम्रो बन्न सक्छ। जे चल्छ उसको चल्छ, अनि हामी हाम्रो चलाउने प्रयास गर्छौँ, सम्भव छैन। राधे राधे भन्नु। हामीले चलाउन सक्ने एउटै मात्रै कुरा छ, त्यो हो कर्म। कर्म मात्रै हामीले गर्न सक्ने हो, बाँकी चलाउनेवाला त परमात्मा नै हो। हजुर हामी सबलाई, यो धरतीमा आएका हर मनुष्यलाई, चाहे उसले याद गर्छ गर्दैन त्योसँग सरोकार होइन, तर भगवान चाहिँ स्मरण गर्नुहुन्छ, देख्नुहुन्छ। तर हेर्नु, संसारमा एउटा बाबा आमाको 10वटा छोराछोरी छ, तर 10 छोराछोरी मध्ये जसले धेरै फोन गरेको गरे गर्छ, सोधेको सोधै गर्छ, उसको त कहीँ न कहीँ एक दिन फोन आएन भने बाबा आमा खोजी गर्नुहुन्छ, किन आज त्यसले गरेन। हो, त्यस्तै हो, हामी पनि भगवानका सन्तान हो। बार बार भगवानलाई नाम जपले पुकार्छौँ नि जब जब, त कहिलेकाहीँ हजुर बिर्सिहाल्नुभयो भने पनि भगवान सम्झिनुहुन्छ है, याद गर्नुहोला। त्यही भएर बार बार यही सम्झाउँछु, भगवानको नाम लिइरहनु होला बार बार। जसले धेरै बोलाउँछ उसको खुब याद आउँछ। त यहाँ यसरी गोपीहरूको इच्छा प्रदान गर्नुहुन्छ भगवानले। अगाडि दीपदान गराउनुभयो यमुनाजीमा, तत्पश्चात गोवर्धन गिरिराजको पूजन गराउन सम्पूर्ण ब्रजवासीहरूलाई लिएर जानुहुन्छ। ब्रजवासीहरू पहिले डराउँछन्, किनकि हामीले त इन्द्रको पूजा गर्ने गरेको छ, अब यसको सट्टामा गिरिराजी पूजन गर्न हामी जाउँला, इन्द्रले फेरि पानी वर्षाउन छोडिदिए भने त हाम्रा गौमाताले घाँस कसरी खान्छन्, हामीले अन्न कसरी खाउँला भन्दा भगवान के भन्नुहुन्छ? कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेयं कर्मणैव विपद्यते। कुनै पनि कारण बिना यो संसारमा कोही मान्छेले रुनु पनि पर्दैन, हाँस्नु पनि पर्दैन, कर्मको फलले नै हो रे। सुख पनि कर्मको फलले आउँछ, दुःख पनि कर्मकै फलले आउँछ, रुनु पनि हजुरले कर्मकै फलले पर्ने हो, हाँस्न पनि कर्मकै फलले पाउने हो। हजुरले हजुरको जीवनमा हजुरलाई लाग्दो होला कि यो जन्ममा त मैले कसैको बिगारेकै छैन, त किन यस्तो भयो, तर पूर्वजन्मको प्रारब्ध छ। हजुरलाई के थाहा छ र पूर्वजन्ममा हजुरले के गर्नुभएको थियो? यही जन्मको त 20 वर्ष अगाडिको बिर्सिसक्नुभयो होला। आजकै दिन ठ्याक्कै 20 वर्ष अगाडि म के गर्दै थिएँ भनेर याद आउँदैन कहिलेकाहीँ, हो कि होइन भन्नुहोस् त? अनि यही जन्मको याद हुन्न त अनेकौँ जन्मका प्रारब्धका कारणहरू जो छन्, जसको कारण मनुष्यले रुनुपर्छ, उसले मान सम्मान पनि पाउँछ, हाँसो खुसी पनि पाउँछ, उसले निन्दा अपमान पनि पाउँछ, उसको कर्मकै फलले हो रे। राधे राधे भन्नु। यसकारण पिताजी, हजुरहरूको पूजनले गर्दा इन्द्रले पानी वर्षाएको होइन, उनको त काम नै पानी वर्षाउने हो। हजुरहरू जानुहोस् र गिरिधर राज महाराजको पूजन गर्नुहोस् भन्नुभयो र सब ब्रजवासीले लिएर जानुभयो, मानसी गङ्गा बगाउनुभयो, खुब जलले प्रक्षालन गरेर सबै सबै ब्रजवासीको साथमा गिरिराजी महाराजलाई पूजन गर्नुभयो। जब इन्द्रलाई थाहा भयो, इन्द्रले सामवर्तक नामको मेघ बोलाउनुभयो, जल वर्षाउनको आग्रह दिनुहुन्छ। क्रोधित भएर तब त्यहाँ भगवानले 7 वर्षको उमेरमा 7 कोषको गिरिराजीलाई 7 दिन 7 रात यो कान्छी औँलाले धारण गर्नुहुन्छ। बोल्नुहोस् गिरिराजी महाराजको।
जय हो।
भगवानले 7 दिन 7 रात धारण गर्नुभयो। जब सामवर्तक मेघको बादलको जो पानी टङ्की थियो खाली भयो, सब फर्केर गए। गएर के भन्छन्, मसँग जति पानी थियो सब वर्षाइदिएँ, तर ब्रजमण्डलमा धुलो उठ्दैछ, केही फरक परेको छैन। अब इन्द्रजीलाई अचम्म भयो, लौ के भयो त यस्तो, दौडेर गएर हेर्नुहुन्छ त साक्षात भगवान गएर माफी माग्नुभयो प्रभुसँग, भगवानको श्रीचरणमा पर्नुभयो इन्द्रजी। इन्द्रजीले एउटा वरदान माग्नुभयो, प्रभु यदि हजुरले मलाई क्षमा गर्नुभयो भने यो गिरिराजीको एक छेउमा एक स्थानमा मलाई पनि स्थान मिलोस्, कहीँ न कहीँ थोरै भए पनि मलाई स्थान प्राप्त होस्। भगवानले आशीर्वाद दिनुहुन्छ र 7 दिनमा मैयाले जब भगवानले गिरिराजी उठाउनु भएको थियो त्यति बेला प्रत्येक प्रहरमा भगवानको लागि भोजन तयार गर्नुहुन्थ्यो यशोदा माता। र 7 दिनमा 56 प्रहर, दिनमा 4 रातमा 4 र 7 दिन गरेर 56 प्रहरमा 56 प्रकारको भोजन बनाएको कारण यहीँदेखि गिरिराजीलाई 56 भोग लगाउने प्रचलन शुभारम्भ भयो। बोल्नुहोस् गिरिराजी महाराज की, कृष्ण कन्हैया लाल की।
जय जय।
भगवानको यसरी गिरिराजजी धारण गर्नुहुन्छ। अगाडि स्वयं नन्द बाबा एकादशीको व्रत राख्नुहुन्छ र एकादशीको व्रत कसरी राख्नुहुन्छ नन्द बाबाले कि एकादशीको दिन निर्जला व्रत राख्नुहुन्छ। निर्जला भनेको पानी नपिकन राख्नुहुन्छ। अनि के गर्नुहुन्छ? रातभर कीर्तन गाउनुहुन्छ, रातभर जागरण बस्नुहुन्छ कीर्तन गाएर। अनि द्वादशीको दिन के गर्नुहुन्छ? यमुनाजीमा ब्रह्म मुहूर्तमा स्नान गरेर आउनुहुन्छ र ब्राह्मणलाई भोजन गराएर मात्रै आफू भोजन गर्नुहुन्छ। यस्तो प्रकारको व्रत छ उहाँको। यसरी व्रत राख्नु भएको थियो एकादशीको नन्द बाबाले। त नन्द बाबालाई लाग्यो कि एकपटक एकादशीको व्रत थियो, त रात्रिको समयमा के लाग्यो, बिहान ब्रह्म मुहूर्त भइसक्यो होला, म जान्छु स्नान गर्न भनेर जानुभयो। यमुनाजीमा स्नान गर्न जानुभएको मध्यरात रहेछ। वरुण देवताहरू घुम्दै हुनुहुन्थ्यो, च्याप्प समातेर वरुण लोक लिएर जानुभएछ। अब बिहान भयो, नन्द बाबा हुनुहुन्न, पुरा गाउँमा हल्ला भयो, नन्द बाबा हराए, नन्द बाबा हराए। अब भगवान खोज्दै जाँदा त यमुनाजीको तटमा नन्द बाबाको वस्त्र छ। भगवानले थाहा पाउनुभयो कि वरुण देवको काम हो यो। छलाङ लगाएर वरुण लोक पुग्नुहुन्छ। जसै द्वारमा भगवानको दर्शन भयो, वरुण देवता दौडिर आएर श्री चरणमा पर्नुभयो। भगवान भन्नुहुन्छ, मलाई यति सम्मान, मेरो पिताजीलाई कहाँ राखेको छौ? अब डराए वरुण देव, कैदी बनाएर राखेको छु। लगेर सिंहासनमा बसाए, माफी मागे। यो दृश्य नन्द बाबाले देख्नुहुन्छ र नन्द बाबासँगै भगवान फर्किएर आउनुहुन्छ। अब नन्द बाबाले के गर्नुभयो, मेरो पुत्रलाई त वरुणले पनि चरणमा ढोगे, कोही सामान्य पुत्र छैन मेरो। अब वृन्दावनमा हल्ला भयो। यो खबर सखाहरूले पनि थाहा पाउँछन् र सखाहरू आएर के भन्छन्, हामीलाई पनि त्यसो भए तिमी वैकुण्ठ, तिमी छलाङ लगाएर वरुण लोक जान सक्छौ भने छलाङ लगाएर वैकुण्ठ पनि जान सक्छौ। एकचोटि हामीलाई वैकुण्ठ दर्शन गर्ने इच्छा छ, हामीलाई दर्शन गराइदेऊ। त भगवानले ब्रह्मकुण्ड, ब्रजमण्डलमा ब्रह्मकुण्डमा छलाङ लगाउनुहुन्छ सखाहरूको साथमा र वैकुण्ठको दर्शन गराउनुभयो र त्यहाँबाट फर्केर आएपछि महारास रचाउनुहुन्छ। अब महारासको छोटो प्रसङ्ग छ, बडो मिठो प्रसङ्ग छ। यो प्रसङ्ग चाहिँ के भनिएको छ, जसले कृष्ण प्रेममा आफ्नो हृदय नै समर्पित गरेको छ उसले मात्र सुन्ने अधिकार छ। जो भगवानलाई अनन्यता भावले भज्दछ, पुज्दछ, उसले यो प्रसङ्ग सुन्ने। बोल्नुहोस् वृन्दावन बिहारी लालको।
जय।
एउटा भजनको आश्रय लिउँ। हरि वृन्दावनको सिरो र फेरो कृष्ण बिना, कृष्ण बिना बुझ्दैन मन मेरो, वृन्दावनमा गो, वृन्दावनमा गो भन्देऊ न कृष्णजी तिमी कहाँ छौ।
वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, ए भन्देऊ न कृष्णजी तिमी कहाँ छौ।
जय।
आजको आनन्दको जय हो। त भगवानको बडो सुन्दर कथा प्रसङ्गमा हामी छौँ। यसपछि अब महारासमा छौँ। अब सबैजना शान्त भएर सुन्नुलाई यो प्रसङ्गलाई चाहिँ बडो मिठो प्रसङ्ग छ महारासको। थोरै कथालाई अगाडि बढाउँछौँ। भागवतजीको दशम स्कन्धलाई भगवानको, यो भागवतलाई चाहिँ भगवानको स्वरूप मानिन्छ। यो दशम स्कन्ध जो अहिले सुन्दै हुनुहुन्छ यसलाई भगवानको हृदय मानिन्छ। राधे राधे भनौँ। अब बस्ने जति बसिहालौँ प्रभु, राधे राधे भनौँ न फेरि, अझ प्रेमले भनिदिनु राधे राधे। भक्तवत्सल भगवानको। ल अब शान्त भएर सुन्नु है त। यो श्रीमद भागवत जो कथा सुन्दै हुनुहुन्छ भर्खर हजुरहरू, यसलाई भगवानको रूप भनिन्छ, स्वरूप, वाङ्मय प्रतिमूर्ति भनिन्छ। श्रीमद भागवताख्योयम प्रत्यक्ष कृष्ण एव हि, साक्षात भगवानको स्वरूप मानिन्छ भागवतजीलाई। अब यो भित्र चाहिँ के मानिन्छ, जो दशम स्कन्ध जो सुन्दै हुनुहुन्छ अहिले, यो चाहिँ भगवानको हृदय मानिन्छ। अब यो रास पञ्चाध्यायी जो सुरु हुँदैछ यसलाई भगवानको पञ्च प्राण मानिन्छ। र यसभित्र एउटा गीत छ जसको नाम हो गोपी गीत, यसलाई भगवानको आत्मा मानिन्छ। राधे राधे भन्नु। अब हामी यो बडो सुन्दर कथामा प्रवेश गर्दैछौँ। भगवानले विचार गर्नुभएछ अब यो शरद पूर्णिमाको रात योग मायालाई बोलाएर 6 महिना लामो रात बनाउने र यसमा महारासको आनन्द प्रदान गर्ने सब गोपीहरूलाई। निधिवन पावन क्षेत्र यमुनाजीको तट, आज भगवानले शरद पूर्णिमाको रातमा बडो दिव्य बंसीको धुनबाट सब गोपीहरूलाई निधिवनको त्यो पावन क्षेत्रमा भगवानले विचार गर्नुभयो आज महारासको आनन्द प्रदान गर्ने। भगवान पीतरात्रि शरोत्फुल्ल मल्लिका विच्छरन्तुं मनुश्चक्रे योगमायामुपाश्रिता। योग मायालाई आज पहिले बोलाउनुहुन्छ, किन? मैले भर्खर अब बंसीको धुन जो बजाउँदैछु त्यो बंसीको धुन केवल ती गोपीहरूको मात्र कानमा जानु पर्यो र जुन जुन गोपीहरू यहाँ आउँछन् दौडेर ती गोपीहरूको एक एक रूप घरमा पनि हुनु पर्यो। एक एक रूप घरमा पनि छ, जो रूप भगवानको अगाडि पनि आइपुग्नु परेको छ। र गोपीहरूको सुधबुध हराउँछ, होस हराउँछ बंसीको धुन सुनेपछि, त उनीहरू आउने जो मार्ग छ त्यो मार्ग पनि मखमलको हुनु पर्यो। र यो रात 6 महिना ब्रह्म रात हुनु पर्यो, 6 महिना लामो। अब आज योग मायालाई पुकार्नुभयो र बंसीको धुनद्वारा सब गोपीहरूलाई निमन्त्रण पठाउनुभयो। त्यो मिठो मिठो बंसीको धुन आज गुन्जयमान भयो। सब गोपीहरू बंसीको धुन सुन्न साथ दौडी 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 भगवानको सानिध्यतामा जाँदैछन्। एक एक गर्दै कोही गोपी भोजन बनाउँदै थिए, जस्तो अवस्था मिल्यो दौडिहाले। कोही गोपी गाईलाई घाँस दिँदैछन्, जस्तो अवस्था मिल्यो दौडिए। कोही गोपी श्रृङ्गार गर्दैछन्, जस्तो अवस्था मिल्यो दौडिए। बस त्यो बंसीको धुन कानमा भित्र के प्रवेश गरेको थियो सुधबुध होसै छैन। कसैको एक आँखामा काजल छ, दोस्रोमा छैन। कसैले निधारमा लाउने टीका गालातिर टाँसेर दौडिएछन्। कोही हातमा जस्तो प्रकारले झाडु लगाउने त्यो हातमा जस्तो छ त्यस्तै अवस्थामा सुधबुध केही छैन, होस हरायो। किन त्यो बंसीको धुन कानमा आउन साथ जस्तो अवस्थामा थिए सब गोपी दौडेर भगवानको अगाडि खडा भए, शिर झुकाएका छन् अनि आफ्ना खुट्टाले भुइँ कोट्याउँदैछन्। यस्तो स्वरूप छ, भगवानले देख्नुभयो। सब गोपी एक दुई होइन, त्यहाँ यहाँ त लाखौं लाख गोपीहरूको उपस्थिति छ। त सब गोपीहरूको आगमन भयो, भगवानले देख्नुभयो। तब भगवान सबलाई स्वागत गर्नुहुन्छ। स्वागतम ओ महाभाग प्रिय किम करवाणी व। सबलाई स्वागत छ, सबलाई स्वागत छ। सब गोपी तिमीहरूको प्रिय काम म के गर्न सक्छु ल भन, के प्रिय कार्य म तिमीहरूको निमित्त गर्न सक्छु। भगवान 8 वर्षको हुनुहुन्छ है मात्र। हजुरहरूलाई लाग्दो होला गोपीहरू चाहिँ फेरि यहाँ गोपीहरूको उमेर हजुरहरूलाई लाग्छ नि गोपी भनेको भर्खरको तरुणी होला, होइन नि। गोपीको अर्थ त्यो हो जसले भगवानलाई अत्यन्तै प्रेम गर्छ, त्यो हो गोपी। कुनै उमेर समूह होइन। यति उमेरदेखि यति वर्षको गोपी हुन्छ, यो भर्खरको गोपी हुन्छ, चाहे 90 वर्ष 95 वर्षको किन नहोस्, तर भगवान कृष्णसँग प्रेम छ त्यो गोपी नै हो। यहाँ यो भावले आज अगाडि खडा भएपछि सबले व्यक्त गरे महारासको आनन्द लिन चाहन्छौँ। भगवानले सोच्नुभयो ठिक छ ल, प्रत्येक गोपीको मध्यमा भगवान प्रकट हुनुभयो र हरेक गोपीको साथमा भगवान नृत्य प्रारम्भ गर्नुभयो। नाच्दा नाच्दै गोपीहरूको मनमा एउटा सानो भाव आयो है। कस्तो भाव? त्यही भएर हेर्नुहोस्, मैले बार बार भन्छु नि, भगवानसँग जे दिनुहुन्छ दिनुहोस्, तर जीवनमा जब जब अहङ्कार आउन आँट्छ नि तुरुन्तै तोडिदिनुहोस् है। त्यो अहङ्कार चाहिँ आउँदै नआओस्, प्रवेश गर्नै नपाओस्। यहाँ गोपीहरूको मनमा के लाग्यो, संसार जो चराचर जगतलाई नचाउनेवाला कृष्णलाई हामीले नचाउँदैछ। यति मात्रै मनमा के भाव आयो, भगवान लुप्त भइदिनु भयो, हराइदिनु भयो। अब गोपीहरूलाई चिन्ता भयो, अहिले भर्खर यहीँ हुनुहुन्थ्यो, एकछिन अगाडि यी आँखाले बडो प्रेमसँग दर्शन पाइरहेको थियो, तर अचानक प्रभु कहाँ जानुभयो? गएर तुलसीजीलाई गएर सोध्छन्, तुलसी तिमी बिना त भगवान भोजन पनि लिनुहुन्न, भन भन हाम्रो कृष्ण कहाँ छन्? उत्तर आएन, गाली गर्छन्, तिमी त हाम्रो सौता जस्तै हो, तिमी बिना भगवान भोग लाग्नुहुन्न भनेर हामीलाई उत्तर नदिने। फेरि अगाडि बढे, चन्द्रमालाई सोधे, तिमीले देख्यौ हाम्रो कृष्ण? वृक्षहरूलाई सोध्छन्, हाम्रो कृष्णलाई देख्यौ? फेरि गाली गर्छन्। यी पुरुषहरूले कहाँ उत्तर दिन्छन् र? आफै मन बुझाउँछन्। अगाडि बढ्दै जाँदा एक बडी गोपी जो रुँदै बस्नु भएको थियो, गएर गोपीहरूले भने तिमीलाई पनि कृष्णले छोडेर गए? बडी गोपी भन्छन्, मलाई पनि भगवानले यहाँ छोडेर जानुभयो। बरु अब हामी के गरौँ, जहाँबाट लुप्त हुनुभएको थियो त्यहीँबाट पुकार गरौँ। अनि केबाट पुकार गर्ने? गोपी गीतको माध्यमबाट पुकार गर्ने, जसको कारण भगवान तुरुन्त आउनुहुन्छ। त्यही भएर आत्मा भनेको छ, जसले गोपी गीत गाउनुहुन्छ नि, कतिजना आमाहरूले त नित्य पनि गाउनुहुन्छ, नित्य पाठ गर्ने पनि आफ्नो बानी बनाउनु भएको छ। गोपी गीत पाठ गरुन्जेल भगवान त्यहाँबाट हिल्नुहुन्न कि दौडिनुहुन्न, त्यहीँ खडा भएर सुन्नुहुन्छ। गोपी गीतको त्यो महिमा छ। र यो गोपी गीतको अहिले वर्णन गरेँ भने मैले त 3 दिनको कथै गरेको छु गोपी गीतकै मात्रै, यो अहिले सुनाउन त सम्भवै छैन, तर थोरै गोपी गीत गाउँ, 2 श्लोक, 19 श्लोकमा बडो सुन्दर छ भाव, 2 श्लोक चाहिँ हामी गाउँछौँ गोपी गीतको माध्यमले। आज गोपीहरू भगवानलाई बोलाउँदैछन्, आउनुहोस् हामी पनि कथामा पुकार गर्दैछौँ है त। जयति तेधिकं जन्मना व्रजः श्रयत इन्दिरा शाश्वतत्र हि दयितदृश्यता दीक्षुतावकास्त्वयि धृता सवास्त्वां सरसिजोदरा श्री मुसादृशा सुरतनाथ ते असुल्कदासिका वरदनेन तो नेह किं वद वरदनेन तो नेह किं वद। बडो सुन्दर बात छ। त यहाँ भगवानलाई पुकार्न लाग्छन्, हे नाथ, हे रमण, हे पृष्ठ, हे प्रभु, विशाल विशाल दैत्यहरू आए, व्रजवासीहरूलाई बार बार हजुरले आएर रक्षा गर्नुभयो। आज यो मध्यरातमा यो जङ्गलमा जुन आनन्दको रस हामी उठाउँदै थियौँ, अचानक हजुर लुप्त भइदिनु भयो। हे प्रभु, हजुर आइदिनुहोस् भनेर खुब प्रार्थना गर्नुहुन्छ। तब भगवान जब गोपी गीत सुन्नुभयो दौडिएर आएर दर्शन दिनुहुन्छ। बोल्नुहोस् कृष्णचन्द्र भगवानको।
जय।
भगवानले आएर दर्शन दिन साथ सबले आफ्ना आफ्ना पछौरा बिछाएर आसन लगाइदिन्छन्। अब भगवान समक्ष यहाँ थोरै बातचित चल्छ, तब फेरि पुनः महारास प्रारम्भ हुन्छ। र महारासमा अब त भगवानले यसरी बंसी बजाउनु भयो कि भोले बाबाको ध्यान टुट्यो। भोले बाबा जब त्यो बंसीको धुनले ध्यान टुट्यो त आँखा खोलेर हेर्नुहुन्छ त गौरी माता श्रृङ्गार गर्दै हुनुहुन्छ। त गौरी माताको श्रृङ्गार गर्दै गरेको देखेपछि प्रश्न गर्नुभयो, देवी कहाँको यात्रा हो? त गौरी मैया भन्नुहुन्छ, म त महारासमा हिँडेको कृष्णसँग आनन्द। त्यो महारासमा स्वयं कामदेव पुगेका छन्, स्वयं हनुमानजी पनि जानुभएको छ है महारासमा। यो दिव्य कथा छ, यसको धेरै लामो छ, मैले छोटकरी बताउँदैछु। त महारासमा गौरी मैया के भन्नुहुन्छ, म जान्छु अब श्रृङ्गार गरेर हिँड्न आँट्नुभयो। भोले बाबा भन्नुहुन्छ मलाई पनि लिएर जाऊ, पुरुष जान मिल्दैन। गौरी मैयाले भन्नुभयो, त्यसमा पुरुष जान मिल्दैन भने एक काम गर, के गर, मलाई सारी चोलो लगाएर लिएर जाऊ। त सारी चोलो लगाएर त लिएर जाउँला, तर गलामा यत्रो फन फुलाएर सर्प बस्छ, त्यो चाहिँ के गर्ने? त्यो नागलाई चाहिँ के गर्ने? हजुरको त गहना हो। अब भोले बाबा भन्नुहुन्छ त्यसो भए एक काम गर, के गर, चुनरी ओढाइदे, अब मुखै नदेखाने गरी चुनरी ओढाऊ, मलाई समातेर लिएर जाऊ, कसैले सोधिहाल्यो भने के भन्ने, मेरो सखी हो भन्ने। ल ठिक छ त्यसो भए भन्नुभयो। गौरी माताले लिएर जानुभयो भोले बाबालाई पनि। अब भोले बाबा त यस्तो हुनुहुन्छ कि नृत्य गर्न थालेपछि सब भुल्ने नटराज हुनुहुन्छ। जब भगवानले थाहा पाउनुभयो कि भोले बाबा गोपी रूपमा आउनु भएको छ, अब भगवानले विचार गर्नुभयो कि अब भोले बाबाको सुधबुध हराउने गरी बंसी बजाउँछु। सब सखीहरू विचार गर्छन् यति राम्रो नाच्ने तर अनुहार नदेखाउने को यस्तो राम्रो चाहिँ अति नाच्ने तर अनुहारै देखेको छैन, यो को सखी हो? भगवानलाई गऱ्यो भने यो सखीको अनुहार हेर्न मन छ, बडो सुन्दर नाचिरहेकी छन्, नृत्य गर्दैछन्। त भगवानले विचार गर्नुभयो ल हेर्छौ भने अब म बंसी बजाउँछु। त यस्तो प्रकारको बंसी बजाइदिनु भयो, भोले बाबाको सुधबुध हरायो, नृत्य गर्दै हुनुहुन्छ, गर्दा गर्दै शिरको चुनरी खस्यो, साडी पनि झरिसक्यो, थाहा पाउनु भएन। नाचेको नाचै नाचेको नाचै सब गोपीहरू हाँस्दैछन्। तब भगवान श्री कृष्णले भन्नुहुन्छ, प्रभु हजुर आज यो महारासमा आउनुभयो, कस्तो रूपमा? गोपी रूपमा। यसकारण हजुरलाई आजबाट वृन्दावनमा एक स्थान छ, हजुरको नाम आजबाट गोपेश्वर महादेव भनेर राख्नुहुन्छ। बोल्नुहोस् गोपेश्वर महादेवको।
जय हो।
जय हो।
पनि वृन्दावनमा गोपेश्वर महादेवमा 16 श्रृङ्गार चढ्छ गोपी रूपमा। आज पनि हजुरहरू दर्शन गर्नुहोला कहिले पुग्यो भने। र यसरी गोपी भावमा भगवान भोले बाबा पनि महारासमा आउनुहुन्छ र यता महारास पूर्ण भइसकेपछि सबलाई आआफ्नो घर पठाउनुहुन्छ। भगवान 8 वर्षको उमेरमा महारास रचाउनु भएको थियो। अगाडि कंसले अक्रूरजीलाई लिन पठाउँछन् कृष्ण बलरामलाई। अक्रूरजी बडो भगवानको प्रेमी हुनुहुन्छ, जानुहुन्छ। भगवान कृष्ण बलरामजीलाई लिएर आउनुहुन्छ। गोपी यहाँ बडो सुन्दर भाव छ, समय अभाव छ, त्यही भएर हजुरहरूलाई छोटो प्रसङ्गबाट अगाडि बढाउँछु। आउनुभयो मथुरा। मथुरा आएर शिवधनुष तोडेर कंसलाई आइपुगेको जानकारी गराउनुभयो। कंस बडो भयावह अवस्थामा छ, किनकि शिवधनुष टुटेको दिन तेरो काल आयो भनेर भन्नुभएको थियो। त हिजो धनुष टुट्यो, अब भोलिपल्ट कृष्ण बलराम आउने बाटोमा एउटा कुबलयापीड नामको हात्तीलाई कंसले मतवाला मदिरा पिलाएर छोडिदिन्छन्। यता भगवान बलरामजीको साथमा आउनु भएको थियो। बार बार हात्तीले बाटो छेक्छन्। अब युद्ध प्रारम्भ भयो। भगवानले मुष्टिका प्रहार गरेर हात्तीको उद्धार गर्नुहुन्छ र बलरामजीले माउतेको उद्धार गर्नुभयो र एक एकवटा हात्तीका दन्त लिएर भारी सभाको बीचमा भगवान प्रवेश गर्नुहुन्छ। कंसले त साक्षात काल जस्तो देख्न लाग्यो। त भगवान जानुभयो चाणुर मुष्टिकूट जस्ता दैत्यहरूको उद्धार गर्दै सिधा गएर कंस महाराजसँग युद्ध प्रारम्भ गर्नुभयो। कंसको उद्धार भयो। सबले जय जयकार गर्न लागे। बोल्नुहोस् कंस मर्दन भगवान की
जय हो।
यता कंसका दुई पत्नी अस्ति र प्राप्ति जो बडो जोरसँग रुँदैछन् र भन्छन् कि अब हामी यहाँ बस्दैनौँ, हाम्रा पिता जरासन्ध कहाँ गएर बस्छौँ र यो कृष्णलाई छोड्नेवाला पनि छैन। गए अस्ति प्राप्ति जरासन्ध कहाँ। यता भगवान आफ्ना मातापितालाई नजरबन्दबाट मुक्त गर्नुहुन्छ र महाराज उग्रसेनलाई राजा गद्दीमा राजगद्दीमा विराजमान गराउनुहुन्छ र आफू गुरुकुल पढ्न जानुभयो। 64 दिनमा 64 विद्या हासिल गर्नुभयो सान्दीपनि मुनिको आश्रममा र यही आश्रममा मित्र सुदामासँग भेट हुन्छ र सुदामाजीको कथा भोलिको कथामा आउँछ। र यहाँ फर्केर आउनुभयो। आमा देवकीले जब भगवानलाई माखन मिश्री दिनुहुन्छ, भगवान रुनुहुन्छ, उद्धवजीले सम्झाउनुहुन्छ, उद्धवजीलाई वृन्दावन पठाउनुहुन्छ। उद्धवजीलाई लाग्थ्यो कि हर समस्याको समाधान ज्ञानले गर्न सकिन्छ, तर जब पुग्नुभयो वृन्दावन, ज्ञानभन्दा माथि त प्रेम भक्ति रहेछ। तब यो भक्तिको नशा रङ्ग जब उद्धवजीमा पनि आउँछ, तब फर्केर आउनुभयो, भगवानलाई वृन्दावन जानलाई आग्रह गर्नुहुन्छ। भगवानले सबै यशोदा माता, नन्द बाबा, गोपीहरूको सब हाल सोध्नुहुन्छ। यता जरासन्धले बार बार हमला गर्न लाग्छन्। 17 पटक हराउनुभयो र 17औं पटक रण छोडेर भाग्नुभयो। भगवानको नाम रणछोड भनेर रहन गयो। बोल्नुहोस् रणछोड भगवानको
जय हो।
तर भाग्ने पनि कारण थियो। किन भाग्नुभयो? एउटा पर्वतभित्र जसलाई जुन दैत्यलाई उद्धार गर्नु छ त्यसकारण भगवान त्यहाँबाट निस्किनुहुन्छ। दैत्य उद्धार भयो। जरासन्धलाई 17औं पटकसम्म हराएर फर्काइदिनुहुन्छ र सम्पूर्ण मथुरावासीलाई त्यहाँबाट स्थानान्तरण गरेर द्वारका नगरीको निर्माण गर्न लाउनुहुन्छ विश्वकर्मा बाबालाई र द्वारकापुरीमा सबैलाई सार्नुहुन्छ। अब त्यहाँ भगवान द्वारकाधीश भएर रहनु भएको छ। बोल्नुहोस् द्वारकाधीश महाराजको।
जय।
र त्यहाँ भगवानको अब बलरामजीको अब विवाहको समय आउँछ त बलरामजीको विवाहको लागि तयार गरिन्छ। रेवत महाराजकी पुत्री रेवती, त रेवत राजाले आफ्नै छोरीको विवाह कोसँग गरौँ भनेर चिन्तित भएर ब्रह्माजीलाई सोध्न जानुहुन्छ। ब्रह्माजीले अहिले मर्त्यलोकमा बलरामजी तिम्री पुत्रीको लागि उपयुक्त वर हो भनेर भनेपछि आउनुहुन्छ र विवाह गराउनुहुन्छ। तर रेवती माता 21 हात अग्ली हुनुहुन्छ अनि बलरामजी मात्र 7 हात अग्लो। अब बलरामजीले विचार गर्नुभयो यति अग्ली हातमा के थियो? मुसल। एक पटक मुसल हान्नुभएको त 7 हात कम भएर 14 हात अग्ली हुनुभएछ। फेरि अर्को पटक प्रहार गरेको 7 हात हुनुभयो नि, ठिक छ, बराबर। आज पनि हजुरहरू वृन्दावनमा जानु भने नि दाउजी मन्दिर छ कि एउटा, दाउजी मन्दिरमा रेवती मातासँगै हुनुहुन्न, पर बस्नु भएको छ। एकचोटि फेरि मुसल हान्यो भने त तलै पुर्याइदिनुहुन्छ। अब बडो प्रेम भाव छ, त्यो प्रेम भाव हो। र रेवती माता र बलरामजीको विवाह हुन्छ, सुसम्पन्न भयो। अब भगवान कृष्णको विवाह भारी सभाको बीचमा रुक्मिणी मातालाई हरण गरेर यस्तो प्रकारको विवाह हुन्छ। र यो प्रसङ्ग आज श्री सुखदेव स्वामी परीक्षित महाराजलाई श्री सूतजी महाराज शौनकादिक मुनिहरूलाई सुनाउँदै हुनुहुन्छ। बडो सुन्दर प्रसङ्ग छ। अब भगवानको विवाहमा प्रवेश गर्छौँ। त्योभन्दा अगाडि छोटो एउटा भजनको आश्रय लिउँ। बडो मिठो भजन हामी गाउनुहुन्छ हाम्रो तृप्तिज्यू। एउटा भजनको आनन्द लिएर अनि थोरै सम्मानलाई जोड्छौँ। यहाँ अन्य पनि अतिथिगणहरू आउनु भएको छ, उहाँहरूका कार्यक्रमहरूलाई जोड्छौँ। तत्पश्चात अनि हामी भगवानको विवाहमा प्रवेश गर्छौँ, कथामा जोडिन्छौँ। छोटो भजनको आश्रय लिउँ। जय।
यो शिर मेरो झुकाउँछु कृष्ण तिम्रो शरणमा, यो शिर मेरो झुकाउँछु कृष्ण तिम्रो शरणमा, ज्ञानको ज्योति दिलाऊ प्रभु म पर्छु शरणमा, ज्ञानको ज्योति दिलाऊ प्रभु म पर्छु शरणमा। यो शिर मेरो झुकाउँछु कृष्ण तिम्रो शरणमा, यो शिर मेरो झुकाउँछु कृष्ण तिम्रो शरणमा, ज्ञानको ज्योति दिलाऊ प्रभु म पर्छु शरणमा, ज्ञानको ज्योति दिलाऊ प्रभु म पर्छु शरणमा। घुङ्ग्रीको बाला घुङ्ग्रीको बाला घुङ्ग्रीको बाला घुङ्ग्रीको बाला, कृष्ण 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 प्यारो नन्दलाल, कृष्ण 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 प्यारो नन्दलाल, घुङ्ग्रीको बाला घुङ्ग्रीको बाला घुङ्ग्रीको बाला घुङ्ग्रीको बाला, कृष्ण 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 प्यारो नन्दलाल, कृष्ण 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 प्यारो नन्दलाल, कृष्ण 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 प्यारो नन्दलाल, हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे,
राधे श्याम राधे श्याम श्याम हरे कृष्ण हरे कृष्ण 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 हरे राधे श्याम
राधे राधे, राधे श्याम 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 राधे राधे
हरे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
सबैजनाको माथा हाती है हजुर।
राधे राधे श्याम राधे श्याम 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 राधे राधे।
सबैले।
घुङ्ग्रिएको बाला, घुङ्ग्रिएको बाला, घुङ्ग्रिएको बाला, घुङ्ग्रिएको बाला, कृष्ण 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 प्यारो नन्दलाल, कृष्ण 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 प्यारो नन्दलाल, घुङ्ग्रिएको बाला, घुङ्ग्रिएको बाला, घुङ्ग्रिएको बाला, घुङ्ग्रिएको बाला, कृष्ण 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 प्यारो नन्दलाल, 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 हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
घुङ्ग्रिएको बाला, घुङ्ग्रिएको बाला, घुङ्ग्रिएको बाला, घुङ्ग्रिएको बाला, कृष्ण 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 प्यारो नन्दलाल, कृष्ण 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 प्यारो नन्दलाल, घुङ्ग्रिएको बाला, घुङ्ग्रिएको बाला,
घुङ्ग्रिएको बाला, घुङ्ग्रिएको बाला,
कृष्ण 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 प्यारो नन्दलाल,
कृष्ण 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 प्यारो नन्दलाल,
कृष्ण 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 प्यारो नन्दलाल,
कृष्ण कृष्ण प्यारो नन्दलाल, कृष्ण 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 प्यारो नन्दलाल।
विदर्भ देशका राजा भीष्मक, जसकी पुत्री हुनुहुन्थ्यो रुक्मिणी माता, 5 पुत्र र 1 पुत्री। ज्येष्ठ पुत्र हुनुहुन्थ्यो रुक्मी। रुक्मीले आफ्नो मित्र शिशुपालसँग रुक्मिणीको विवाह गराउने संकल्प गर्नुभयो, निर्णय गर्नुभयो। यो खबर रुक्मिणी माताले सुन्नुभयो र एउटा पत्र कोरेर ब्राह्मण देवलाई हातमा दिएर द्वारकाधीशको समक्ष पठाउनुहुन्छ। श्रुत्वा गुणान भुवन सुन्दर शृण्वताम ते। भगवानको कथा सुरुमै के भन्नुहुन्छ? तपाईको बारेमा मैले सुन्दा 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 मलाई तपाईप्रति यति प्रेम भयो। त्यही भएर पहिला सुन्नुपर्छ कि कथा सुन्नु पनि प्रेम हो। हजुरको बारेमा मैले सुन्दा सुन्दा हजुरको गुणगान कसको मुखबाट सुन्नुभयो रे? रुक्मिणी माता भन्नुहुन्छ नारदजीको मुखबाट। त मैले हृदयले हजुरलाई स्वामी ठानिसकेँ रे। अब मेरो विवाह कोसँग गर्ने निर्णय भएको छ? शिशुपाल, चेदी नरेश शिशुपाल। तर म चाहन्न कि उनीसँग मेरो विवाह होस्, यस कारण हजुर आएर मलाई यहाँबाट लिएर जानुहोस्। लिएर कसरी जाने त्यो पनि बताइदिनु भयो। हाम्रो कुलमा एउटा परम्परा छ कि हाम्रो विवाहभन्दा अगाडि कुलदेवीको पूजा गर्न जानुपर्छ र त्यहाँ कोही पुरुष जान मिल्दैन। त्यही बेलामा म आफ्नै सखीहरूको साथमा त्यहाँ गएर पूजन गर्न जान्छु र हजुर आएर मलाई त्यहाँबाट हरण गरेर लिएर जानुहोस् भन्नुभयो। यस प्रकारले रुक्मिणी माताले पत्र लेख्नुहुन्छ। त्यही पत्र ब्राह्मण देवले भगवानलाई पढेर सुनाउनुहुन्छ। भगवानले तुरुन्त दारुक रथमा सवार भएर दौडिनुभयो। पछि पछि बलरामजीले थाहा पाएर पछि पछि बलरामजी पनि दौडिनुभयो। यता रुक्मिणी मातालाई खुब सुन्दर श्रृङ्गार गरेर दाजु रुक्मीले हाम्रो कथाको पण्डालमा ल्याउनुहुन्छ र छोटो विवाह उत्सव हुँदैछ। यो उत्सवमा हामी अब प्रवेश गर्छौँ। कसरी रुक्मिणी माता आउँदै हुनुहुन्छ, उताबाट शिशुपालजी आउनुहुन्छ, यता भगवानले मन्दिरमा पूजा गर्न गएकी रुक्मिणी मातालाई हरण गरेर हाम्रो कथामा लिएर आउँदै हुनुहुन्छ है। जय होस्। बोल्नुहोस् रुक्मिणी हरण भगवानको, रुक्मिणी रमण भगवानको।
जब भगवानको साथमा रुक्मिणी माता द्वारकामा पाल्नुहुन्छ, तत्पश्चात धुमधामका साथमा शुभ विवाह सम्पन्न हुन्छ। अब सबैजना मिलेर हामी विवाहको उत्सवमा सहभागी हुँदैछौँ। सर्वप्रथम माता रुक्मिणीजीले भगवान श्रीकृष्णलाई वरमाला पहिर्याउनुहुन्छ। ओम मङ्गलम भगवान कृष्ण मङ्गलम मुरलीधर मङ्गलम रुक्मिणीनाथ मङ्गलाय तनुहरि। तत्पश्चात भगवानले पनि रुक्मिणी मातालाई वरमाला स्वयंवर दुवैजनाले एक आपसमा गर्नुहुन्छ। ओम श्रीश्चति लक्ष्मीश्च पत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपसिनो व्यात्तम मिश्र निखाणा मुम्बई खाण सर्वलोकम मै खाण। रुक्मिणीनाथ भगवान श्री कृष्णचन्द्र भगवानको, रुक्मिणी वल्लभ श्री कृष्णचन्द्र भगवानको, द्वारकाधीश भगवानको। तत्पश्चात सबै प्रजाहरू, सबै भगवानका भक्तहरूले भगवानको जोडीलाई पूजन कार्य आरम्भ गराउनुहुन्छ।